त्यो भित्रबाट मलाई पोल्नु पर्यो कि केही चिजले मलाई एकदमै आउटरेज हुनु पर्यो, मलाई त्यो कुराले रिस उठ्नु पर्यो, मलाई त्यो कुराले एकदम मेरो मनमा अनसेटलिङ एउटा खुल्दुली हुनु पर्यो क्या। अनि त्यसपछि मलाई त्यो नाटक बनाउन मन लाग्दो रहेछ।
तिमीले छान्ने टेक्स्टप्रति मेरो रुचि छ कि, अनि मैले गरौँला भन्छु, उसले गरिदिइहाल्छ।
हो, यति स्मलमा पनि हामीले ट्राई गरिरहेछ, त्यो नै हाम्रो आर्टिस्टिक चिनारी हो।
6 वर्ष भयो कौसी स्थापना भएको, 7 वर्ष भयो।
अब 7 वर्ष हुन्छ।
तिमीले त अब हामीले सबलाई च्यालेन्ज गरेर हामी भुइँमा थियौँ, माथि लगिदियो यार नाटक। आई कहिल्यै पनि नसकिने चैत वैशाख मेरो, लाई कहिल्यै पनि नसकिने प्रीत 9 लाख मेरो।
Hardik IVF and Fertility Center, where miracles come to life.
आकांक्षा, तिमीलाई लस्ट एन्ड फाउन्डको शिल्पी थिएटरको स्टेजमा स्वागत छ।
Thank you दाई। यो त कस्तो भयो भने अब नाटक नखेले पनि नाटकमै खेलिरहेछौँ जस्तो एउटा मेटा अनुभूति हो नि त यो।
हो,
नाटक हिजो हेरेको थिएँ, एकदमै राम्रो लेख्नु भएको छ। अनि I think presentation पनि एकदमै सिमलेस, एकदमै फुल अफ एनर्जी लाग्यो। अनि अफकोर्स त्यसको विभिन्न पाटोहरू त छँदैछ, त्यसको मुद्दाहरू छ, त्यसमा भन्न खोजेको एकदमै लेयर्सहरू त छ होइन। अनि मैले चाहिँ एकदमै राम्ररी रिसिभ गरेँ, सो त्यसको लागि धेरै धेरै कङ्ग्रेचुलेसन्स।
धेरै धन्यवाद। किनभने थिएटर आर्टिस्ट डिरेक्टर तिमी, अनि त्यो जहिल्यै अपेक्षा हुन्छ कि के प्रतिक्रिया कस्तो आउँछ भन्ने, किनभने तिमी आफै काम गरिरहेको छौ, अनि के भन्छ आकांक्षाले, अनि डर डर पनि लाग्छ।
अफकोर्स त्यो मलाई नै हुन्छ, मलाई त्यही लाग्छ। इभन आफूले प्ले बनाउँदाखेरि पनि होइन, त्यो नर्मल अडियन्सले भन्दा पनि अनि थिएटरको मान्छेहरू अलिकति डिफ्रेन्टली हेरिदिएर जस्तो हुन्छ नि त, अरू बेला एकदम क्रिटिकल आईले हेरिरह जस्तो। तर मलाई चाहिँ सकेसम्म त्यो सबै कसैको प्ले हेर्न जाँदाखेरि त्यो सबै चिज छोडेर just as a audience I want to enjoy. अनि त्यो इन्जोय गर्ने हो कि होइन, त्यो लगभग फर्स्ट 10-15 मिनट्समा थाहा हुन्छ कि, अनि त्यसपछि you forget everything अनि you're just there होइन। अनि त्यो चाहिँ मैले गर्न सकेँ। अनि I think अझै धेरै मान्छेले त्यो गरिदिए त कति राम्रो हुन्थ्यो नि।
हो नि, जस्तो कस्तो राम्रो कुरा गर्यो तिमीले। जस्तो मलाई केही प्रोडक्सनहरू हेर्दाखेरि चाहिँ कसैको निश्चित हुन्छ नि, जस्तो अब एक समय सुनिल पोखरेलको नाटक हेर्न पाए हुन्थ्यो भन्ने, पछि अनुप बरालको, तिम्रो जस्तो कस्तो हुन्छ त्यहाँ चाहिँ मैले त केही प्लान गरिरहेको हुन्छु नि त, मैले कस्तो टेक्स्ट छान्ने अनि त्यो टेक्स्टलाई कसरी स्टेजमा ल्याउने भन्ने, अनि त्यसले इनर्जी लिन जाने हो नि त।
अफकोर्स हजुर
किनभने नेपाल काठमाडौँभरि राम्रै नाटक भएन भने म चाहिँ कसरी राम्रो नाटक गरौँला।
एक्ज्याक्टली। त्यो यस्तो हुँदो रहेछ, त्यो एनर्जी लिने कुरामा चाहिँ मलाई कस्तो भयो भने म पनि अहिले एउटा प्ले बनाइरहेको छु होइन। अनि कहिलेकाहीँ त अफकोर्स हामी सबैजनाको क्रिएटिभ्सहरूको त्यही त प्रोसेस हो नि, लागि परेपछि चाहिँ भोक प्यास निन्द्रा सबै बिर्सेर लागि पर्ने, अनि त्यसपछि एकछिनमा त्यो अलिकति त्यो डाउन फेजमा गएपछि ह्या के वाट्स the point, के गर्ने यो, किन गरिरह्यो टाइपको तपाईँलाई हुन्छ त्यस्तो?
हुन्छ हुन्छ,
अनि त्यो भइरहँदाखेरि चाहिँ if you watch a good play you feel energize के गएर ल अझै आजै गएर ल म गरिहालौँ, तयार गरिहालौँ भने।
तयार गरिहालौँ।
मलाई ठ्याक्क त्यो चाहिँ कहिले भएको थियो भने कोभिड भयो नि, कोभिड हुँदाखेरि फर्स्ट कोभिडको कमब्याक नाटक शिल्पीमा भयो नि त, अनुपस्थित 3 होइन, तपाईँले बनाउनु भएको।
हो,
अनि त्यति बेला सबैजना अन्यलमा थियो, अब के गर्ने त्यो बेला, अब मेनी पिपल अब पलायन पनि भयो होइन, अब यो इन्डस्ट्रीमा काम छैन, यो फिल्डमा काम छैन भनेर हामीलाई नै अब के गर्ने भने यत्रो भार छ होइन, यत्रो थिएटर छ, काम छ, जिम्मेवारीहरू छ। अनि I remember म चाहिँ अब नाटक बनाउनु पर्ला, हेरौँला, त्यो वकिङ अन एक्सेल्स के गर्ने कि नगर्ने, कहिलेबाट गर्ने, कहिले हो रिस्टार्ट होइन भइरहेको थियो। अनि ठ्याक्क तपाईँहरूले लिमिटेड सोज, अनि तर एउटा नाटक हेरिरहेको थिएँ होइन, तर I wasn't ready के, भित्रबाट करेज आइसकेको थिएन कि। अनि त्यो नाटक हेर्न आएँ, अनि त्यो नाटक हेरेपछि या करेज आएको के मलाई, अब चाहिँ यो you guys started, अब चाहिँ I have to go and make it, अब is time. अनि देखिरहेको छु अडियन्स आएको छ होइन, अब त्यो एकदमै ऊर्जा मिलेको थियो के ठ्याक्कै।
thank you, thank you.
अनि त्यति बेला हामीले हरेक बबाल कुरा बनायो कि त्यसपछि।
हो हो, अनि म मजा इन्जोय गर्यो। मलाई चाहिँ त्यो तिमीले भनेको जस्तो क्राइसिसमा मेबी त्यही लेभलको क्राइसिस चाहिँ नभोगेर होला होइन, जस्तो अब वारको कन्डिसन, मान्छेहरूले खानै नपाउने धेरै खालको अभावहरू छ नि।
अँ अँ
तर अहिले हाम्रो देशभित्र धेरै विचलनहरू छ, अप्ठ्याराहरू छन्, तर हामीले भोगिरहेको अप्ठ्यारोहरूको बिचमा क्रिएसन गर्न सकिने भन्ने होइन, झन् हुटुटी हुन्छ क्या मलाई यस्तो अप्ठ्यारोमा।
अँ अँ ओ हो हो अँ
जस्तो मलाई त के लागेको थियो नि कोभिडमा, त्यो चाहिँ हामीले प्रोसेनियम अथवा ब्ल्याक बक्सभित्र हलभित्र गरेको त्यो नाटक हो, तर हामी बिचमा कुदिरहेका थियौँ कि सडकमा कुदिरहेका थियौँ।
अँ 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 अँ
किनभने यस्तो बेलामा चाहिँ आफ्नै कथासिसको लागि पनि जानुपर्छ।
yeah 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 absolutely absolutely अँ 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 अँ
मलाई त के अपेक्षा थियो भने fine आर्ट्सको साथीहरू, म्युजिसियनहरू चाहिँ open स्पेसमा आउँछन् होला भन्ने थियो। अनि मैले केही साथीहरूलाई पनि भनेँ। तर एउटा कुरा जोड्छु ल यो नाटकको सन्दर्भमा, किनभने मैले नाटक गर्ने पनि एउटा चोइस छ अरूको टेक्स्ट छान्दाखेरि, अनि कहिलेकाहीँ चाहिँ राम्रो टेक्स्ट पाउँदा अप्ठ्यारोमा परेर पनि एक खालको टेक्स्ट छानिन्छ, तर आफै लेख्ने टेक्स्टमा चाहिँ मेरो आफ्नो चोइस छ।
उम्, उम्, अँ या
अनि तिमीले जुन नाटक गर्छौ, जस्तो पछिल्लो पटक कति 6 वर्ष भयो कौशी स्थापना भएको, 7 वर्ष भयो, तिमीले त अब हामी सबलाई च्यालेन्ज गरेर हामी भुइँमा थियौँ, माथि लगिदियो यार नाटक
अँ अब 7 वर्ष हुन्छ। अँ त्यस्तो लानै लग्नलाई त लगेको होइन।
होइन सर?
तपाईँ पनि आउनुभयो नि त एक तल्ला माथि अहिले।
म पुरै त्यो उस गर्दैछु कम्प्लिट
अहिले अब शिल्पीमा होइन पार्किङ कत्रो प्रब्लम हो दाइ, अब त्यही पनि होइन अहिले यहाँ।
हो।
तर त्यो बेला त्यही हो, त्यो 4 तल्ला माथि छ, इफ मान्छेहरूलाई थाहा छैन भने कौसी चाहिँ। अनि त्यो चाहिँ अब तपाईँहरूलाई त थाहा छ, एउटा कौसी थियो, एउटा ब्यारन नचलिरहेको कौसी थियो। अनि सुरुमा त वर्कसप हल मात्रै बनाउनु पर्यो आफूले काम गर्नको लागि, प्र्याक्टिस गर्नको लागि, रिहर्सल्सहरू गर्नलाई, क्लासेसहरूको लागि भन्ने सोच भएको थियो। अनि तर त्यसमै बिल्डअप गर्दै जाँदाखेरि त्यो आँटेको हो त्यो बेला होइन। अनि त्यो अब त्यो गर्नु या
त्यसले चाहिँ नयाँ इलिमेन्ट्स थप्यो कि, किनभने सहरमा चाहिँ मलाई लाग्छ 50जना दर्शक हुने आँट्ने, 100जना आँट्ने, 150जना, निकै किसिमको चाहिन्छ कि भेराइटिज।
अँ या
किनभने मलाई चाहिँ प्ले त्यही प्ले होस्, मानौँ न अहिले यो लस्ट एन्ड फाउन्ड चाहिँ कौशीमा हुन्थ्यो भने त्यो डिफ्रेन्ट एक्सपिरियन्स हुन्थ्यो जस्तो लाग्छ कि।
अँ हो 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 हो
किनभने थिएटर भनेको इन टोटल होइन एक्सपिरियन्स गर्ने हो नि त, टिकट काट्ने, बाहिर चिया खाने, बिस्तारै आउने, एउटा त्यो होइन कति जो पनि अडियन्सहरू 1.5-2 घन्टा अगाडि आएर बस्नुभएको।
या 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 हो अँ या या एब्सोल्युटली
अनि मलाई कस्तो लागेको थियो भने ला 2 घन्टा बस्यो टायर्ड भइसक्यो होला, तर मतलब त्यो एक्सपिरियन्स।
अँ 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 हो
तर मैले अर्को क्वेसन गर्न लागेको, तिमीले छान्ने टेक्स्टप्रति मेरो रुचि छ कि, अनि मैले गरौँला भन्छु उसले गरिदिइहाल्छ क्या।
अँ अँ हो। होइन, I think तपाईँ र मेरो त्यो हिसाबमा एकदमै सिमिलर टेस्ट छ जस्तो लाग्छ। हामी मेबी उमेरले अलिकति डिफ्रेन्ट जेनेरेसन, उस्तै उस्तै हो, युवै हो, एउटै युवै हो, बराबर हो, तर डिफ्रेन्ट हुर्काइ भए पनि, अब भनौँ न हामी हुर्केको परिवेश अथवा ठाउँ डिफ्रेन्ट भए पनि, I think एउटा पोइन्टमा आएपछि जुन हामी जे चिजहरू हामीले लर्न र अनलर्न गऱ्यौँ नि लाइफमा के दाइ होइन, कति चिज हामीले छोड्दै पनि गएको छ, कति चिज हामीले अप्नाउँदै गएको छ, लेयर्स बुझ्दै गएको छ, I think नुवान्सेस बुझ्दै गएको छ, समाज बुझ्दै गएको छ।
एउटै भन न यार, हामी बराबर हो क्या। हो हो।
अनि त्यो हिसाबले चाहिँ I think तपाईँ मेरो एकदम सिमिलर मुद्दाहरू उठाउनुपर्छ, अझै पुगेको छैन भन्ने कुराहरू चाहिँ एकदमै छ त्यो भित्रबाट। त्यो मलाई पनि केले ड्राइभ गर्छ भने, and I think you will also relate, त्यो भित्रबाट मलाई पोल्नु पऱ्यो कि केही चिजले, मलाई एकदमै आउटरेज हुनु पर्यो, मलाई त्यो कुराले रिस उठ्नु पर्यो, मलाई त्यो कुराले एकदम मेरो मनमा अनसेटलिङ एउटा खुल्दुली हुनु पर्यो क्या। अनि त्यसपछि मलाई त्यो नाटक बनाउन मन लाग्दो रहेछ। मेरो टेक्स्ट छान्नेमा होइन, अब तपाईँले त अब अफकोर्स किताबहरू पब्लिस गर्नु भएको छ, मैले गरेको छु, मेरो ओरिजिनल नाटक भनेको प्राइभेट is political मात्रै हो होइन, तर इन एड्याप्टिङ धेरैवटा नाटक एड्याप्ट गरेकोमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ यो नाटकमा मेरो असन्तुष्टि, मैले समाजप्रति देखेको असन्तुष्टि छ कि छैन चाहिँ त्यो मेरो फर्स्ट चाहिँ हुन्छ। तपाईँलाई नि त्यो हुन्छ हो?
मेरो के भयो भने नि, मेरो कुरा अलिकति यहाँ मिलिरहेको छैन कि।
अँ अँ
जस्तो केही साथीहरूले, थिएटरमै काम गर्ने साथीहरूले चाहिँ त चाहिँ जस्तो म त आन्दोलनमा पनि हिँडिरहेको थिएँ होइन, अनि आर्टिकल लेख्दा अनि पोलिटिकल स्ट्याटस लेख्दा पनि अब होइन झटारो।
अँ अँ झटारो। अँ
अनि के भयो भने कति साथीहरूले चाहिँ यसले इन्टेन्सनली, मलाई थाहा छैन सबकन्सियस माइन्डमा त्यो छ, किनभने पीडा त हुन्छ, बोल्नु त पर्यो, तर मैले छानेर राखेको होइन कि।
अँ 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 अँ
जस्तो फर इक्जाम्पल मेरो विमोक्षमा चाहिँ मेरो चाहना चाहिँ यङ केटा र एडल्ट केटीको प्रेम कथा नै हो होइन, तर त्यसमा ब्युटिनेस चाहिँ मतलब त्यो सुन्दरताकै खोजीभित्र लेख्दै गर्दा त्यो डिफिकल्टिज आएको हो।
अँ अँ या यस या या हो।
अब कतिलाई के लाग्दछ भने यसले कास्टको विषयमा भन्न चाहन्थ्यो, अनि त्यो उनीहरूको जेनेरेसन ग्यापको मैले चाहिँ सोच्दाखेरि चाहिँ त्यो सोचेर के भनौँ न, एउटा म्याच्योर 45 वर्षको महिला र हामी कहाँ त त्यो कन्भेन्सनल हुँदैन।
अँ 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 या या छैन छैन छैन।
अनि मैले त्यो सुन्दरता लेख्दै गर्दा चाहिँ उनीहरूलाई आएको च्यालेन्ज चाहिँ प्लेमा आएको।
अँ एब्सोल्युटली। त्यो ठ्याक्क मैले कसरी बुझेँ भने तपाईँले भन्नु खोजेको त्यो हामीले देखाउन खोजेको यो एउटा इमोसनल साइकोलोजिकल जर्नीमा पनि हाम्रो पोलिटिक्स will be there होइन।
यस, हो
अनि त्यो पोलिटिक्स त्यहाँ हुन्छ, अनि त्यो चाहिँ एकदमै हाम्रो लागि चाहिँ त्यो एकदमै गिभन कुरा हो, त्यो त अफकोर्स हुन्छ भने जस्तो।
हो, अँ
तर मान्छेले हेर्दाखेरि चाहिँ किन यहाँ पोलिटिक्स घुसायो, तर त्यो घुसाएको होइन। अघि भर्खरै हामी कुरा गरिरहेको थियौँ नि, एपोलिटिकल त कसरी हुने त होइन। त्यो त I think हाम्रो आइडेन्टिटीमा त्यो छैन भने त हामीले के बोकेर हिँडिरहेको छौँ जस्तो लाग्ने कि मलाई चाहिँ।
हो हो,
अनि कति चिज तपाईँले भने जस्तो कन्सियसली त्यो नगरे पनि अनकन्सियसली त्यो हाम्रो आइडेन्टिटीमा छ नि त, हाम्रो जर्नीमा छ नि त, अनि त्यो काममा आउँदो रहेछ क्या, आउँदो रहेछ।
हो। अनि त्यो त्यसको अब कस्तो हुन्छ, त्यसको लङ टाइम लाइन पनि हेर्नुपर्ने हुन्छ। अहिले नै तुरुन्तै त्यो घटनाक्रम चाहिँ अडियन्सले अब जस्तो न्युजमा पढिरहेछ अथवा काहीँ लङ रिपोर्टिङको फर्ममा पढिरहेछ त्यो इस्यु भन्ने मेबी तत्काल हुन्छ, तर 2 वर्षपछि त त्यसरी रहँदैन उसको दिमागमा त, होइन?
या या अँ अँ
यो त डकुमेन्टेसन पनि हो नि त, प्ले भनेको त्यो सोसाइटीको, होइन?
हो हो या या या
अहिले चाहिँ 2082 सालमा कस्तो प्ले लेखिरहेछ, मलाई त कस्तो लाग्छ भने हिस्ट्रीभन्दा बलियो हिस्ट्री हो।
अँ अँ हो हो या
किनभने यहाँ चाहिँ क्यारेक्टर चाहिँ डिसगाइज गरेर ट्रुथ, सत्य कुरा भन्न सकिन्छ।
अलाइभ छ, या अँ अँ भनिरहेछ। अनि त्यो चाहिँ मान्छेलाई के हो भने मेरो एउटा एनिमल फार्म भन्ने नाटकमा डायलग थियो कि त्यो यस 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 कस्तो यस 1984 एनिमल फार्म कुन छ
हो, जर्ज अर्वेल म त यति मनपर्छ, होइन? Burmese Days, 984, Animal Farm, अनि अर्को खतरा किताब छ नि, सुटिङ एन्ड एलिफेन्ट यस्तै के छ एसेसको।
त्यो? थाहा छैन। अँ
ऊ चाहिँ पुलिसमा जागिरी थिए नि त बर्मामा, उनको घर पनि गएर आएको छु म।
अँ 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 या त्यो त्यही त्यसमा चाहिँ होइन, ठिक छ ठिक छ।
अनि म सरी
सो त्यसमा चाहिँ त्यही तपाईँले ठ्याक्क त्यही भनेको लाइन थियो कि त्यहाँ एउटा के छ भने हामीले एड्याप्ट गर्दाखेरि चाहिँ त्यसलाई नेपालीमा एकदमै नेपालको पोलिटिकल सिनेरियो होइन, सोसियो पोलिटिकल सिचुएसन, सिस्टम, स्ट्रक्चर्सहरूको कुराहरू छ नि त त्यसमा। अनि सुरुमा एउटा क्यारेक्टरले के भन्छ नि अडियन्सलाई फोर्थ वाल ब्रेक गरेर, तपाईँहरूलाई यदि असहज लाग्यो भने समथिङ लाइक this, तपाईँहरूलाई यदि असहज लाग्यो भने चाहिँ वरि गर्नु पर्दैन, तपाईँहरूको बारेमा होइन, यो त जनावरहरूले खेलिरहेछ नि त, so it's not about you.
यो
तर त्यो मान्छेलाई चाहिँ त्यो थिएटरमा त्यो सजिलो भयो के, अब यता बस्यो अनि त्यो it is about them, it is a mirror, तर it's not about me भनेर आफूलाई पन्छाउन पाए अरूको बारेमा हो।
हो हो, अरूको लागि, अरूको बारेमा म त ठिक छु नि त, सबभन्दा असल त मै हो।
म त या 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 मलाई जोड्नु मन लागेको, सोध्नु मन लागेको, अब मैले पर्सनली पनि त तपाईँसँग कति गफ गरेको छ, तर I think personally एकदमै दाइ तपाईँको जर्नी टाइपले हामीले कहिले नै गफ गरेको छैन नि त।
छैन छैन, हो
म चाहिँ I know तपाईँ अब जर्नलिजमको पनि तपाईँको एउटा हिस्ट्री छ होइन, सुरुवात त्यहाँबाट सुरु भएको छ।
हो, सुरुवात
कसरी चाहिँ थिएटरमा इभन फर न्यू भ्युवर्सहरूलाई पनि यो गुड इन्फर्मेसन हुनसक्छ, कसरी चाहिँ एउटा राइटर भनौँ न, एउटा एक्टिभिजममा लागेको मान्छे अथवा त्यो त पछि डेभलप हुँदै गयो होला, थिएटर चाहिँ मेरो मिडियम हो अथवा हुनसक्छ भनेर चाहिँ तपाईँले कहिले थाहा पाउनुभयो?
हो। यो कस्तो जटिल छ कि, अनि कहिलेकाहीँ उत्तर नआउनु पनि सुन्दर कुरा जस्तो लाग्छ।
अँ
यो प्रश्न धेरै आइसकेपछि मैले खोजिरहेको छु कि त्यो सिड चाहिँ कहाँबाट आयो भने, तर म चाहिँ टेलिभिजन आइसकेपछि गाउँमा चाहिँ साँझ साँझ बारदलीमा चाहिँ टेलिभिजन राखिदिने चलन थियो कि, अनि खासमा त्यसको सिड मलाई लाग्छ त्यो टेलिभिजनको अभिनयले नै गरेको हो।
अँ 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 अँ
तर नाटक त त्यसरी हुँदैन थियो गाउँमा।
अँ अँ
अनि स्कुलमा चाहिँ अभिनय गर्ने भोकले गर्दाखेरि मैले स्कुलदेखि नै साथीहरूसँग गरेको हो।
अँ
तर लिट्रेचरसँगको कुरा चाहिँ मेरो बुवाको हो। मेरो बुवा चाहिँ एकदमै धेरै जासुसी उपन्यास पढ्नुहुन्थ्यो कि, जस्तो वेद प्रकाश शर्माको महिना महिना दिनमा आउने यत्रो के थियो कातिल कानुन यस्तै जस्तो होइन, गन्सन बोकेको होइन, ठुल्ठुलो ढड्डोहरू आउँथ्यो कि।
अँ अँ अँ
अनि उहाँले चाहिँ विराटनगरबाट, मेरो त गाउँ हो, विराटनगरबाट धेरै किताबहरू लिएर आउनुहुन्थ्यो।
अँ
अब जस्तो बिपी मैले स्कुलमै पढेको, पारिजात मैले स्कुलमै पढेको, यो गरिब पहिलेदेखि नै थियो होइन।
सो एकदम एउटा रिडिङ कल्चर चाहिँ पहिल्यैदेखि या अँ
अनि त्यो रिडिङले चाहिँ हुटुटी भयो लेख्ने। अनि मैले त यति बदमासी गरेको छु, गरिमा मधुपर्कमा आउने कथा जस्तो ध्रुव सापकोटाको फोहोरको खाल्डो भन्ने कथालाई चाहिँ मैले आफै बङ्ग्याएर अर्कै कथा बनाइदिएको छु कि, यस्तो उटपट्याङ छ।
अँ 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 अँ
तर फर्स्ट के हो भने 56 सालमा मेरो हजुरबाले कथा सुनाउन्थ्यो।
अँ अँ
अनि काठमाडौँ म 53मा आएँ, तर मैले 53मा आउँदा मलाई के लाग्थ्यो भने म यस्तो भयङ्कर कवि हो होइन, भयङ्कर लाग्थ्यो नि, म त पहिला त कवि हो।
अँ अँ लाग्थ्यो। अँ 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 अँ
अनि धेरै साथीहरूसँग कविता वाचन गर्न हिँडिन्थ्यो। सब पत्रिकालाई मैले कविता रचना दिएको थिएँ कि, फेरि कोही अरूसँग भेट्ने नि, सिधै सम्पादकसँग, जति पनि जस्तो हिमालय टाइम्स, कान्तिपुर, नेपाल समाचार पत्र, सिधै म त्यतिखेरको सम्पादकहरूसँग भेटेर रचना दिएको।
यो कन्फिडेन्स चाहिँ पहिलेदेखि थियो दाइ?
स्टुपिडिटी, अज्ञानताले त बहुत ठुलो उ दिन्छ नि त।
अहिले बरु कम भयो होला जस्तो, अहिले त मुसा भयो।
अहिले त अब डर लाग्छ नि होइन।
तपाईँ कविताको कुरा सुनाउनु भयो होइन, एउटा सुनिदिउँ जस्तो लाग्यो दाइ। अहिले के छ अहिले?
अहिले यहाँ झुर कविता, ए ओके, खोज्नुपर्छ यार।
जुन होइन, जुन भने तपाईँलाई कुन चाहिँ मन खाएको एउटा, तर आफूले लेखेको है,
हुन्छ, म खोज्छु ल, म फेरि।
खोज्दै गर्नु होइन।
हजुर,
कतिवटासम्म लेख्नु भएको छ जस्तो लाग्छ अहिले?
मैले लेख्न त 60-70वटा लेखेको छु।
अँ
मैले यो कुरा नबुझेको भए, यो लिट्रेचरको अलिअलि डेप्थ नबुझेको भए मेरो कविता सङ्ग्रह निस्किसकेको हुन्थ्यो।
अँ अँ अँ
सहरमा म कवि भएर हिँड्थेँ र मेरो कविता एउटा पनि कविता सङ्ग्रह बिकेको हुने थिएन।
अँ अँ तर ठिक छ।
म खोज्दैछु। Okay, lost and found.
Lost and found केही my included है?
होइन होइन होइन, यो चाहिँ पुरानो हो। मैले के लाग्यो भने मेरो पुरानो हैसियत मैले भन्नुपर्छ
अँ अँ अँ
यो, किनभने अहिलेको प्रेजेन्ट टाइमको त अब खतरै छ नि।
ओके, ए ए हस्।
आगो र स्वर्ग बल्नको लागि पनि निकै बेर कुर्नु पर्नेछ मेरो लासले। आर्यघाटको किनारामा लमतन्न बाँसमाथि र कोही आफन्तले झन्झट बेहोर्नेछ मेरो अनुहारबाट झिँगा धपाउन। र आफ्नो बल्ने पालोमा आगो आगो आगो, हे प्रकृति आगो, आगोले मलाई बाल्नेछ मेरो अतृप्त आत्मालाई। र किनारामा उभिएर लोन्द्रा खोलाको गिट्टी बगरमा वा आर्यघाटको चिसो ओसिलो किनारामा सायद चरम जाडो याम हुनेछ, नदी पनि जमेको। मेरा मलामीहरूले ठी ठी गर्दै वा चुरोटको धुवाँ उडाउँदै भन्नेछन्, हे भगवान स्वर्गमा बास होस् उसको। आगो आगो आगो, ठस ठस गर्दै बल्नेछ चिसो दाउरा मेरो भोगी शरीरमाथि र मुनि। धुवाँ र गन्धको वाकवाकीलाई पचाउँदै फेरि भन्नेछन् मेरा आफन्तहरू, बिचरा अकालमै मर्यो, स्वर्गवास होस् यसको। मेरा अनगिन्ती अवैध सम्बन्धहरू, धोका पाएका प्रेमिकाहरू, आदिम राजाका भन्दा धेरै श्रीमतीहरू, मैले नतिरेको ऋण, मैले गरेको खरदारी भ्रष्टाचार, शङ्का र हिंसा, मैले पानीसरी पिएको रक्सी, मैले होइन है, मैले पानीसरी पिएको रक्सी, वेश्यागमन, अल्छी निद्रा र मेरा शरीरका रोगहरू, आगो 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 आगो। हे आफन्तहरू, हे मलामीहरू, के यही हो स्वर्ग जाने बाटो? बिन्ती नराख मलाई चितामाथि, आगोले जलाउनेछ मेरो अहमलाई र खरानी बनाउनेछ। म स्वर्ग होइन धरतीमै बस्न चाहन्छु अरू केही दिन वा केही घन्टा, र आफूलाई सच्याउन चाहन्छु अलिकति कम पिएर। आदरणीय मलामी, स्वर्गमा सायद त्यो अवसर मिल्ने छैन।
अँ Wow, lovely lovely.
धन्यवाद। अनि त्यो यो कविको कुरा, अनि कथा पनि मैले धेरै लेखेँ। अनि 550 पारिश्रमिक आयो, कोठा भाडामा बसिन्थ्यो, चामल किन्ने पनि पैसा हुँदैन थियो।
अँ
अनि त्यो यस्तो ऊर्जा भयो। अनि मेरो दाईसँग बस्थेँ कि म, अनि दाईले त अरे एक बोरा चामल लिएर आयो, अनि उसले पत्रिका किताबहरू किनेर ल्याइदिन थाल्यो कि त्यसरी।
अँ
अनि त्यो राइटिङको प्रोसेसबाट म जाँदै थिएँ, तर हुटुटी चाहिँ अभिनयमै थियो।
थियो थियो।
अनि कलेज पढ्दा पढ्दै एकजना साथीले भन्यो, नाचघरमा 1 इयर कोर्स खुलेको छ, तिमी जाऊ भनेपछि त ओ बिग थिङ होइन, धेरै कुराहरू छ।
अँ, गयो।
त्यहाँ गएँ अनि त्यहाँ जानलाई त्यहाँ चाहिँ त्यही 90-100 जना रहेछन् इन्टरभ्यू दिने, 15 जना थाल्ने रहेछ होइन।
अँ अँ अँ, या, अँ अँ अँ,
त्यहाँ हरिहर शर्मा, सुनिल पोखरेल, अशेष मल्ल, वीरेन्द्र हमाल, प्रभाकर शर्मा, उहाँहरू इन्टरभ्यूमा चिनेकै थिएन।
वीरेन्द्र, अँ
तर मैले यति सोर्स लगाउन खोजेँ नाम निकाल्न के, अनि निक्लियो।
अँ अँ अँ, निक्ल्यो।
तर के भने सुनिल पोखरेललाई मैले अनेक लिङ्कबाट, उहाँको घर विराटनगर भएको हुनाले अनि दाईहरूको नाताबाट खोजेँ।
अँ अँ अँ
बाहिर निस्केपछि म चाहिँ फलानाको भाइ हो भनेको, उहाँले के भन्नु भने बाबु इन्टरभ्यू राम्रो दिएको छ भने निस्किन्छ, नभए निस्किँदैन।
अँ अँ अँ, निस्क्यो।
तर निस्कियो। त्यो एउटा वान डोर हो।
अँ,
दोस्रो हो गुरुकुल।
गुरुकुल अफकोर्स।
गुरुकुल गएपछि लगभग 59 सालमा म स्पष्ट भएँ कि म नाटकमै लाग्छु भन्ने।
अँ, या या,
र अर्को जर्नी शिल्पी थिएटर हो।
भयो। अँ,
र अर्को चाहिँ मैले स्कलरसिप पाएँ कोपनहेगनमा, डेनमार्कमा।
या हो, डेनमार्क, डेनमार्क।
त्यसपछि
सो यो सबै तपाईँको यो सिक्ने चरणमा चाहिँ यो आयामहरू भयो है।
हो आएम। तिम्रो भन न।
मेरो त अँ
तिमी बेङ्गलोरमा थियौ भन्ने त थाहा थियो, तिमीलाई अगाडि भेट्दै भेटिनँ यार मैले, नभए त ए हो र
हो, अरूले चाहिँ भेटेको थियो कि फेरि। अँ, सबै सबै अरू जो जो छ तपाईँलाई मात्रै नभेट्या होला।
कस्तो भेटेको भए केही हुन्थ्यो होला।
कस्तो त्यो चाहिँ के हुन्थ्यो, म नेपालै बस्थेँ कि। जोक्स असाइड, मैले पहिले भेटे जस्तै फर इक्जाम्पल हाम्रो गुरुकुलको अरू दाईहरू होइन चाहिँ मैले 2009-10तिरै भेटेको, काम गरेको पनि हो कि।
ए किनभने 9मा म गएँ नि त।
अनि म त्यति त्यो भएर नि हुनसक्छ।
हो हो।
म चाहिँ कलेज पढ्न गएको, म बेङ्गलोर इन्डिया सिफ्ट भएको चाहिँ म 2010मा हो होइन। अनि मेरो चाहिँ के कुराले लग्यो, म सानैदेखि म एकदमै, मैले अरू इन्टरभ्यूमा पनि भनेको छु होइन, एकदमै एङ्सियस चाइल्ड हो कि म सानैदेखि। अलिकति त्यो एङ्जाइटी चाहिँ मेरो I think जन्मजातै थियो जस्तो लाग्छ अहिलेसम्म पनि, अहिले चाहिँ म्यानेज गरिरह हो होइन। अनि कस्तो भइदियो भने अहिले अब अफकोर्स मलाई कस्तो लाग्छ भने मेरो फर्स्ट ल्याङ्ग्वेज चाहिँ अङ्ग्रेजी हो जस्तो लाग्ने के। स्कुलको म के अरे लकिली म राम्रो स्कुल पढ्न पाएँ, त्यो अवसर पाएँ, त्यो मेरो लाइफको बिगेस्ट मेरो के भन्छ then नै त्यो स्कुलिङ हो जस्तो लाग्छ कि मलाई। अनि त्यो स्कुलमा पढ्न नपाएको भए चाहिँ सायद म हुन्न थियो होला कि। मेरो आइडेन्टिटी, मेरो क्ल्यारिटी, मेरो ल्याङ्ग्वेज, आर्टिकुलेसन सबै त्यो त्यहाँ पढ्दाखेरिको कुरा भयो होइन। अनि म एकदमै क्वाइट, साई, धेरैजनासँग नबोल्ने ऊ थियो। मेरो नेपाली धेरै राम्रो के अङ्ग्रेजीभन्दा त्यो बेला के, त्यो बेला अब अरू कम्पेयर टु अरू मान्छेहरूभन्दा क्लास।
ए
अनि के भयो भने नेपाली टिचरले चाहिँ एकदमै मन पराउने, म सब नेपाली सब्जेक्ट मेरो फेभरेट होइन, एकदम प्रष्ट बोल्छ, फ्लुएन्ट बोल्छ, सरर बोल्छ, नअड्किकन बोल्छ। अहिलेको कस्तो छ बच्चाहरूको रिडिङ होइन, त्यो हिसाबले चाहिँ त्यो भन्ने। अनि क्लासमा एउटा नाटक गर्ने भनेर त्यो स्कुलमा चाहिँ अब नाटक हुने, कविता वाचन हुने होइन, अनि एकदमै त्यो कल्चर एकदम मैले अपनाउन पाएँ कि। अनि एउटा नेवारी नाटक गर्ने कुरा भयो। म न्यू स्टुडेन्ट है, म बाहिर अर्को स्कुलबाट त्यहाँ पहिलोचोटि गएको, एक महिना मात्रै भएको थियो, चुप लाएर बस्ने। अनि नेपाली नेवारी नाटक गर्ने भनेर भन्यो। अनि नेवारी नाटक चाहिँ यो गुरुमाप्पा भन्ने नेवार एउटा कल्चरको, त्यस्तो नेवार कल्चरको कुरा थियो। अनि मेल एउटा मेन लिड कास्ट के कृष्णचन्द भन्ने व्यापारी होइन, त्यो पुरै खर्पन बोकेर हिँड्ने व्यापारी, ढाका टोपी लाउने, त्यस्तो कृष्ण चा थियो होइन।
कृष्ण चा।
अनि रिड गर भने कोही पनि केटाले रिड गर्नु सकेन कि, अड्की अड्की बोल्यो क्या। अनि मलाई रिड गर भनेर भने, म त सानैदेखि अलिकति अब अलिकति म्यास्कुलिन अब टम बोय टाइपको नि त, कपाल पनि छोटो छोटो होइन। अनि पढेँ। अनि त्यसपछि फर्स्ट टाइम नाटक भने त्योभन्दा अगाडि के हो थाहा छैन, 4 क्लास है यो, म 9 वर्षको थिएँ। अनि नेवारीमा हो कि फेरि डायलग, अल I remember, अहिले मलाई याद हुँदैन, तर खालि मलाई त्यो जुवा खेल्दाखेरि मार्रा वल्ल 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 भन्ने याद छ होइन, त्यति चाहिँ याद छ। अनि ल आकांक्षाले पढ्यो, आकांक्षालाई अब बच्चा बेलामा त को केटा को केटी सबैलाई त्यो ड्रेस त लगाइदिन्छ। अनि मलाई त्यो रोल पाएँ क्या मैले। अनि म त के भइरहेछ अब एज अ चाइल्ड त होइन। अनि त्यसपछि के भयो भने एभ्री इयर कुनै न कुनै नाटक हुने होइन। त्यसपछि मैले स्कुलमै त्यो एकदमै धेरै रिड गर्न पाएँ, कविता पढ्न पाएँ, छन्दको एउटा एकदमै धेरै नलेज लिन पाएँ होइन। अनि प्लस प्लेजहरूमा एकदमै मैले काम गर्न पाएँ जस्तै त्यो प्ले लगत्तै हामीले रामायणहरू गऱ्यो, अब स्कुलमा के के गर्छ होइन। अनि त्यसपछि एउटा लङ टाइम चाहिँ हामीले ग्रिक प्लेजहरू पनि गऱ्यो कि। सो मैले हेक्युबा भन्ने नाटक, इलेक्ट्राहरू होइन, यो सबै भयोभरको एन्टिगनी, सबै ग्रिक नाटकहरू त 7-8 क्लासमा हामीले गर्नै पर्थ्यो क्या।
कस्तो
अनि त्यो एकदमै प्रिभिलेज फिल हुन्छ क्या मलाई त्यो कारणले। अनि मेकबेथ होइन, म लेडी मकबेथ खेलेको छ कक्षा 9मा हुँदाखेरि होइन। त्यति बेला के बोलिरहेको पनि थाहा थिएन होला कि त्यो लाइन्सले के मिन गर्छ नि थाहा थिएन, तर त्यो पावर, त्यो प्रिभिलेज पाएँ होइन। अनि त्यसरी गर्दै गर्दै तर नेभर थट यो चाहिँ मैले पढ्न मिल्ने कुरा हो, बुझ्नुभयो। यो चाहिँ कहिले पनि यो चाहिँ मैले पढ्ने लिटरेचर मैले पढ्यो भने बरु लिट्रेचर पढ्छु, इङ्ग्लिस लिट्रेचर पढ्छु मास्टर्समा, ब्याचलर्समा, तर यो थिएटर त कहाँ पढ्छ र, थिएटर त गर्ने चिज हो भन्ने लाग्थ्यो।
लिट्रेचर हो जस्तो लागेन।
तर त्यस्तै हेर्दै गर्दाखेरि अब कलेज जाने बेला भयो, अनि मन यसमै छ, मन यसमै छ, यही चिज। अनि त्यो गर्न थालेपछि फेरि बनाउन पनि थाल्दो रहेछ। त्यो लिडरसिप एउटा क्वालिटी सानैदेखि हुने, क्लास रिप्रेजेन्टेटिभ हुन्छ, मोनिटर भन्छ नि, त्यो त्यस्तो 2-3 चोटि भइसकेको कि म। अनि त्यसपछि त्यो हुने बित्तिकै त्यस्तो मान्छेहरू नै डिरेक्टर हुँदो रहेछ कि, ए ट्याङटुङ ट्याङटुङ गर्न जान्ने भनौँ न। अनि त्यसपछि कलेज हेर्दै गर्दाखेरि चाहिँ इन्डियामा ठ्याक्कै एउटा कोर्स भेटेँ, त्यहाँ चाहिँ पर्फर्मिङ आर्ट्स, इङ्ग्लिस र साइकोलोजीको ट्रिपल मेजर के। अनि पर्फर्मिङ आर्ट्स अन्तर्गत चाहिँ थिएटर चाहिँ मेजर लिन मिल्ने। अनि ओहो यो त मेरै लागि होइन, घरमा कम्प्लेन गऱ्यो भने पनि अँ साइकोलोजी र इङ्ग्लिस पनि त पढिरहेको छु भन्न मिल्यो होइन। अनि ठ्याक्कै यो त पर्फेक्ट हुन्छ नि। त्यो कलेजको वेबसाइटमा अडिटोरियम देखेँ दाइ मैले, यस्तो ठाउँमा पर्फर्म गर्न पाएँ त ए भगवान् भने जस्तो लाग्ने, त्यो चाहिँ हामीले कहिले नदेखा नि त। त्यहाँबाट सुरु भयो। अनि त्यो बेलामा पनि कस्तो भएको थियो भने ठ्याक्क यदि कलेज नगएको भए चाहिँ त्यति बेला नेपाली फिल्म एन्ड थिएटर इन्डस्ट्रीको अलिअलि आकल झुकल कामहरू अब अलिअलि चिनजान भएको थियो नि त, 2-3 वटा काम गरेको भएर ए यो छ है भनेर आउँथ्यो होला। तर मेरो बाउआमा चाहिँ कस्तो भयो भने उहाँहरूले चाहिँ एकदमै एजुकेसन भ्याल्यु गर्ने के, त्यो जे जे गर्ने हो गर, मास्टर सकाएपछि मात्रै गर भन्ने कुरा आयो के। अनि मलाई चाहिँ कस्तो भयो भने त्यो बेला चाहिँ अति रिस उठेको थियो कि मलाई चाहिँ हुन्छ नि, म यहाँ अहिले +2 पास गर्ने बित्तिकै म यहाँ काम गर्न पाएँ भए म के के गरिदिन्थेँ भन्ने जस्तो लाग्ने कि त्यो उमेरमा। तर अहिले रेट्रोस्पेक्टमा अहिले हेर्दाखेरि चाहिँ I'm so glad I went and got educated जस्तो लाग्छ क्या।
होइन, खुसी मलाई भने तिमीले लियौ र नेपाली रङ्गमञ्चमा एउटा रङ भर्यौ, त्यो चाहिँ धन्न तिमीले त्यो क्लिक भयो, त्यो ब्युटी चाहिँ आयो कि तिमीले अहिले जे गरिरहेको छौ।
अँ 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 म चाहिँ कस्तो त्यो ढिला आएँ भयो हुन्छ क्या मलाई, त्यो म त्यहाँ पढ्न गएको भए त त्यो होइन नि त, त्यो पनि त you're growing with it नि त।
मैले धेरै ठाउँमा भन्छु त्यो त अप्ठ्यारो हो। तर मलाई कस्तो राम्रो लाग्यो तिमीले त्यो स्कुलदेखिको अनि अलिकति केही सिमिल्यारिटिज केही डिफ्रेन्सेस मैले भेट्छु कि, जस्तो मैले चाहिँ स्कुलमा हुँदाखेरि इन्टरनेसनल बाहिरको टेक्स्ट कहिले पनि एक्सपोज भएन।
अँ अँ अँ
काठमाडौँ आएपछि सुरुमा चाहिँ म नेपाल भारत पुस्तकालय जान्थेँ कि, मैले भारतीय प्लेहरू चाहिँ त्यहाँ पढेको, जस्तो विजय तेन्दुलकर, गिरीश कर्नाड, बादल सरकार, मैले त्यहाँ सब पढ्यो होइन।
अँ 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 अँ
ओ एउटा स्टेप होइन, बाहिरको प्ले चाहिँ पछि यहाँ
या या
सुनिल सरको ठुलो लाइब्रेरी थियो गुगलमा, अनि मैले जस्तो चेखव, इब्सन, अरू अरू पनि धेरै नाटककारहरू ठ्याक्कै अहिले मैले सम्झिनँ, त्यहाँ पढेको।
या अँ
तर सेक्सपियर चाहिँ मैले पछि पढेको, उता गएपछि पढ्नै पर्ने भयो।
अँ अँ अँ
जस्तो रिचार्ड the थर्डको चाहिँ मैले पेन्टिङ देखेको थिएँ बालकृष्ण समको घरमा होइन, उहाँले चाहिँ क्यारेक्टरहरूको बनाउनु भएको थियो, तर त्यो प्ले पढेको थिइनँ।
अँ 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 अँ
कस्तो एसोसिएट हुन्थ्यो त्यो पेन्टिङ, अनि त्यहाँ प्ले भेटेपछि चाहिँ मलाई एसोसिएट भयो कि, अनि पछि भयो।
अँ
तर त्यो छन्दको कुरा आयो नि, छन्द त मैले स्कुलमै, मेरो दाई चाहिँ पत्रकार हो अनन्तराज नेउपाने, उहाँ विराटनगरमा बसेर काम गर्नुहुन्छ, मामाको छोरा।
अँ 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 हजुर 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 अँ अँ
अनि उहाँसँग मैले छन्द सिकेको, म त छन्द भनिदिन्छु नि, सुन्छौ?
अँ अँ हुन्छ, म नि भनिदिन्छु, तपाईँ एउटा भन्नुभयो।
ल जस्तो कि
अँ
माधव घिमिरेको वैशाख, दुई लाइन मात्रै भन्छु।
अँ हजुर अँ या
आई कहिल्यै पनि नसकिने चैत वैशाख मेरो, लाई कहिल्यै पनि नसकिने प्रीत 9 लाख मेरो।
अँ
यो चाहिँ मन्दाक्रान्त छन्द हो कि।
या मन्दक्रान्त अँ अँ अँ
अब जस्तो शार्दूल विक्रीडित इच्छा बालकृष्ण शर्माको, इच्छा यो छ महेश अन्तिम जसै यो मृत्यु शय्या जली, मेरो रक्त सुकाउला म गरौँला अन्योल भई छटपटी।
अँ अँ
अब यो होइन। अब जस्तो शिखरिणी,
शिखरिणी
यो कसको हो? पौडेलको, लेखनाथ पौडेल।
ओके
नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, नसक्छौ यो भुतलाली कुनै वस्त्र सिउन। सरी अहिले पारा आउँदैन, तर त्यसले चाहिँ त्यो पोइटिक लाइन लयलाई बुझ्नलाई सहयोग गर्यो कि।
एब्सोल्युटली। हो, एकदमै हेल्प गर्यो। I think मेरो तपाईँ अहिले वाचन गरिरहँदाखेरि मलाई एकदमै नस्टाल्जिया हुन्छ कि मलाई पनि एकदमै I think एउटा उमेरसम्म त कतिवटा लाइक 50-60वटै कण्ठै हुन्थ्यो कि लाइक त्यो I थिङ्क पोएट्री त्यति फेसिनेटिङ लाग्दैन थियो होला कि मलाई इफ छन्दबाट नसिकेको भए के।
हो
अनि मेरो त अहिले पनि काममा प्र्याक्टिसमा एकदमै त्यो कहाँनिर मैले अब घुसाउन मिल्छ त्यस्तै किसिमको नाटकहरू बनाएँ भने, जस्तै दयालु रुख भन्ने कौशीको फाउन्डिङ नाटक छ नि, फाउन्डिङ नाटक one of my favourites play हो।
हो, ब्युटिफुल थियो।
अनि त्यो गिभिङ ट्रीको एड्याप्टेसन, त्यसमा हामीले 5वटा छन्द कविताहरू इमर्स गरेको छ कि त्यसमा उ गरेका छन्। त्यसमध्ये एउटा चाहिँ माधव प्रसाद घिमिरेको गाली गर्दैन सारङ्गी हो। अनि यो चाहिँ अहिले कथा घेरामा मन्त्र जस्तो भएको छ कि त्यो हरेक नयाँ जो विद्यार्थीहरू आउँछ उनीहरूलाई पनि सिकाउँछ।
भएको छ,
अनि त्यो चाहिँ हामीले स्प्रेड गरिरहेको छ कि। अनि यसको त्यो यसको गाली गर्दैन सारङ्गी, झुटो बोल्दैन बाँसुरी, छ सङ्गीत तिमी भित्र, मिठो बोल सधैँभरि, तारा राति निदाउन्न, झरीमा रुन्न इन्द्रेणी, छ उज्यालो तिमी भित्र, चम्क आपत्तिमा पनि।
दुई लाइन जाओस् न। वाउ, कस्तो मिठो है।
अनि त्यो एकदमै झरीमा रुन्न इन्द्रेणी, अनि कस्तो मोटिभेटिङ लाग्छ के।
तारा राति निदा आउँदैन, झरीमा रुन्न इन्द्रेणी, कस्तो
अनि यो चाहिँ ब्युटिफुल छ यो चाहिँ। अनि त्यो चाहेर त्यो मन्त्र बनेको होइन, ल यही भनेर त्यो अर्ग्यानिकली हुन्छ नि, अर्ग्यानिक चिजहरू कस्तो मनपर्छ, त्यो आफै बढ्दै आउने चिजहरू नि है, प्रोसेसेसहरू, सायद त्यो थिएटरको प्रोसेस होस् अथवा कसैलाई अपनाउने कसैलाई काम गर्ने कुराहरू होस्, एकदमै सरल एफर्टलेस तरिकाले ब्युटिफुल जर्नी हुन्छ नि, त्यो कस्तो मजा लाग्छ के।
हो हो। त्यही त, अलिकति अलिक पुरा साहित्यिक भयो है, अलिकति पर्सनल लाइफतिर पनि जाउँ न। म अलिक जस्तो अब तिमी त अब थिएटरकै साथीसँग तिमीलाई थिएटरकै साथीलाई तिमीले जीवन साथी बनायौ होइन?
बनायो बनायो।
अनि अब त्यो अर्को लाइन थप्यो भने त कविता हुन्छ होला, होइन?
हो हो,
अनि कस्तो छ अनि फ्यामिलीसँगको
कस्तो छ, ठिक छ। त्यो नो, it's so interesting होइन।
कति सजिलो हुन्छ, कति
कस्तो रिलेसनसिप भनेको चाहिँ कस्तो हुँदो रहेछ नि, आज हो कि हिजो भर्खर पनि हामी कुरा गरिरहेको थियो, एकदमै इम्पोर्टेन्ट टु कम्युनिकेट होइन। अनि I think हामीले जुन हाम्रो बुवा आमाहरूको रिलेसनसिप अथवा पहिलाको रिलेसनसिप अथवा इभन हाम्रै जेनेरेसनको पनि धेरैजनाको कतिजनाको एकदम ट्रेडिसनल जुन रिलेसनसिप छ, थिएटरकै मान्छेसँग पार्टनर हुँदाखेरि चाहिँ के भइदो रहेछ, त्यो रिलेसनसिप चाहिँ सकेसम्म त तिमीहरू चाहिँ त्यो ट्रेडिसनल परिभाषा चाहिँ हामी भत्काउनतर्फ जाँदो रहेछौँ कि यो हो हामीलाई सोसाइटीले एक्सपेक्ट गरेको कुराहरू, हामी यस्तो भइदियोस् भनेर। किनभने बिहा, एउटा बिहा भन्ने marriage is a institution, we both don't believe in it होइन। उसलाई पनि विश्वास थिएन, मलाई पनि विश्वास थिएन, सायद तपाईँलाई पनि छैन जस्तो लाग्छ मलाई होइन अहिले आएर हेर्दाखेरि। तर त्यो विश्वास नभई नभई पनि एउटा कन्भिनियन्सको लागि, सँगै बस्नको लागि त्यो एउटा सिस्टममा हामी बाँधिनु परेको हो नि त। अनि अब त्यहाँ बाँधिसकेपछि अब त्यो भत्काउँदै जाने क्या, हामीले बाँधिन त बाँध्यौँ, तर हामी यो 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 चिज चाहिँ गर्दैनौँ है, यो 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 जुन सोसाइटीले अथवा म्यारेजको इन्स्टिट्युसनले एक्सपेक्ट गर्छ, फ्यामिलीले एक्सपेक्ट गर्छ, हामी त्यो गर्दैनौँ, न आकाले गर्छ न सुदामले गर्छ, हामी गर्दैनौँ। हामी हाम्रो बाटो एकअर्काको लागि हामी बाँच्छौँ। त्यसमा उसको इन्डिभिजुअल जर्नी छ, मेरो इन्डिभिजुअल जर्नी छ। We are each other's friend, we will support each other. जब हामीलाई गाह्रो परेको बेलामा हामीले एकअर्कालाई माया गर्छौँ, तर हामी एकअर्काको बाटोमा हिन्ड्रेन्स चाहिँ हुँदैनौँ। त्यो चाहिँ कम्युनिकेटेड हुनुपर्छ।
कस्तो राम्रो
अनि त्यो कम्युनिकेसन गर्न पनि त एउटा डिफिकल्टी हो नि त, त्यहाँसम्म आउन पनि it took years नि त।
हो हो।
तर मलाई चाहिँ जहिले पनि के थियो भने मेरो लाइफमा पार्टनर कस्तो होस् भने जसले चाहिँ मेरो काम कम्प्लिमेन्ट गरोस् हुन्छ नि, ऊ आफ्नो आफ्नो काम आफै गरोस्, तर मेरो काममा चाहिँ उसले केही कुराले कम्प्लिमेन्ट गर्नु, कम्प्लिमेन्ट भन्ने तारिफ होइन कि त्यो अर्को कम्प्लिमेन्ट हुन्छ, एड गरोस् होइन।
होइन, एड गरोस् केही भ्यालु।
अनि त्यो चाहिँ त्यो हिसाबले we're such different people. म यस्तो एक्सट्रोभर्टेड छु होइन, you know सुधा, म एकदम इन्ट्रोभर्टेड छु, अर्कै नेचरको मान्छे, काम पनि अनि हो काम नि गरेछ।
हो, मैले उसँग काम गरेको हो नि त, शिल्पीमा उसले गरेको केही समय, त्यो भएर I know both of you somehow.
अनि Of course अनि टु नेभिगेट that के different people coming together because of this common thing for love, and it will only go forward if you communicate well.
Wonderful.
लेयरमा के, अनि त्यो डिफिकल्ट हुन्छ त्यो गर्न, एकदम गाह्रो काम हो, तर गरेन भने चाहिँ त्यो दिगो हुँदैन रहेछ।
हो हो।
तपाईँको के छ? You have married somebody who I really admire. उहाँको म पहिरनदेखि लिएर उहाँको बोली होइन, उहाँको हरेक चिज मलाई कस्तो रमाइलो लाग्छ। हामी बोल्दाखेरि पनि अब गफ गरिरहेको हुन्छौँ। अनि प्लस मेनली मैले आइडेन्टिफाई गर्ने लुनाजीको चाहिँ एकदमै जुन एउटा नारीवादी चेत छ, एउटा फेमिनिस्ट ऊ छ, अनि एउटा एक्टिभिजमप्रति जुन त्यो झुकाव छ होइन, त्यो म एकदमै अप्रिसिएट गर्छु, रिलेट पनि गर्छु। I think हामीले त्यही चिज आर्टिस्टिक मिडियमबाट गरिरहेछ, उहाँले त्यही चिज एक्टिभिजमबाट गरिरहनु भएको छ। How has being married to her impacted your life?
अब त्यो विवाह चाहिँ काइन्ड अफ त्यो फ्यामिलीसँगको दुईवटा परिवारसँग जोड्नको लागि त्यो रिचुअल आवश्यक भयो। तर त्यतिखेर के थियो भने हामीभन्दा सिनियरले चाहिँ के एक किसिमको हाउगुजी थियो कि अब बल्ल तँलाई नुनको मूल्य थाहा हुन्छ होइन, अनि बल्ल अब जिन्दगी के हो थाहा हुन्छ। अनि अब जस्तो त्यो चाहिँ चलन थियो कि सिनियरहरूको चाहिँ श्रीमतीसँगको असहजता अथवा चाँडै घर जाने अथवा केही अब्लिगेसनहरूमा चाहिँ अर्कै तरिकाले न्यारेट गर्ने तरिका थियो। अनि म चाहिँ खासमा कुरिरहेको थिएँ कि बिहे त भयो, यति धेरै ब्यागेजहरू छ मनमा, बिहेपछि के हुन्छ भनेर। अनि आज आउँदैन, भोलि आउँदैन, पर्सि आउँदैन होइन। अनि म के हो यो, हामीले बिहे गरेको होइन।
हो, त्यस्तो लाग्नु नै रमाइलो हो नि।
अनि धेरै समयसम्म मलाई के लाग्यो भने के हो यो, केही गडबडी छ त होइन, किन त्यो
राइट, किनभने तपाईँको पनि त्यो एउटा इन्ग्रेन्ड एक्सपेक्टेसन हो नि त।
थियो नि त त्यो, किनभने बिहेपछि चाहिँ अर्कै खालको रेस्पोन्सिबिलिटी थिच्छ भन्ने थियो।
या या या
तर त्यो सबभन्दा राम्रो कुरा चाहिँ के हो भन्दाखेरि ऊ भएर चाहिँ नयाँ रेस्पोन्सिबिलिटी थपिएन कि नयाँ भ्यालु चाहिँ एड भयो। त्यो चाहिँ जहिले नै जस्तो मलाई अहिलेसम्म अवरोध नै महसुस भएको छैन होइन।
या अँ अँ
र उसले चाहिँ जस्तो मेरो घर छ तर यो सेकेन्ड होम जस्तो हो, उसलाई थाहा छ, उनीहरूलाई थाहा छ यहाँको कामको कति बजेसम्म काम गर्छ बस्छ भन्ने सबै थाहा छ।
अँ या अँ अँ
त्यो चाहिँ उसको पर्सनल अन्डरस्ट्यान्डिङ हो होइन।
या या अँ
अनि उसको चाहिँ एकदमै मलाई अब त्यो थ्याङ्कफुल नै छु कि उसले चाहिँ कुनै केही कुरा भन्दाखेरि चाहिँ एकदमै झडङ्ग केही हुँदैन कि उसले आफ्नो डिसएग्रिमेन्ट राख्छ।
अँ अँ
अब त्यसलाई मैले बुझिनँ भने चाहिँ मलाई पेन हुन्छ कि उसले आफ्नो कुरा राख्छ।
अँ या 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 या
तर उसको जुन एक्टिभिजममा छ ऊ चाहिँ लगभग मेरो फर्स्ट आलोचक हो कि, पहिलो आलोचक नै हो कि।
अँ अँ या हो
जस्तो यही किताब लेख्दा नि सुरुमा त पुरै होपलेस बनाइदिएको नि। अनि यार मैले यस्तो खतरा ल्याएको छु, काहीँ काहीँ दया त राख यार, त्यही भने हो।
अँ, तर त्यस्तो हुन is important रहेछ कि टु अँ
पछि अनि उसले गर्यो भनेको यो चाहिँ जस्तो अब फेरि पछिल्लो चरणमा चाहिँ के भने हामी धेरै ठाउँ सँगै गयौँ कि, जस्तो म पढ्न जाँदा पनि ऊ सँगै गयो, ऊ जागिरको देश बाहिर पनि, ऊ जागिर बाहिर पनि ऊ 2 वर्ष बर्मामा बस्दा पनि म सँगै गएँ।
अँ या हो अँ
त्यो फरक फरक लोकेसनमा हामी सँगै भयौँ कि।
या या
अनि एकले अर्कालाई हेर्ने दृष्टिकोण,
या
त्यो एक्सपेक्टेसन अथवा डिमान्ड भन्दा पनि सँगै हौँ, सेलिब्रेट गरौँ भन्ने भएको हुनाले चाहिँ मलाई चाहिँ धेरै ठुलो सहयोग नै भएको छ।
या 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 हो हो हो, सो मोर लाइक फ्रेन्डसिप नि होइन?
एक्ज्याक्टली।
एक्ज्याक्टली।
जस्तो अहिले त मेरो त म त बच्चै बेला बिहे गरेको हो नि होइन, मैले भनेको अहिले त अब almost it's been 20 years भनेको धेरै साथीहरूलाई चाहिँ लिभिङ टुगेदरमा बस्छ भन्ने रहेछ क्या।
अँ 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 हो अँ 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 त्यही अँ
अनि हामी त्यही चाहन्छौँ। मतलब भनेको त्यो दुईजना साथीहरू बसेर एकले अर्कोलाई सहयोग गर्ने नै हो होइन, त्यो सेलिब्रेट गर्ने हो नि।
अँ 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 अँ
त्यो कुरा चाहिँ अरू साथीसँग पनि लागु हुन्छ। जस्तो त्यो गुण चाहिँ जस्तो कुनै कुनै पार्टनरसिप नै गर होइन, थिएटरमै सँगै एउटै जर्नीमा जाऊ, एउटा व्यक्तिसँग चाहिँ धेरै एक्सपेक्टेसन गर्ने बित्तिकै त्यो यात्रा चाहिँ त्यस्तो भएको छ नि।
या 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 हो अँ या या होइन, डेफिनेटली I think एक्सपेक्टेसनले धेरै चिजहरू मार्छ। अनि त्यो एउटा त्यो इक्वल प्लेटफर्ममा उभिएर आफ्नो जर्नी निर्धारित गर्यो भने चाहिँ त्यो हेल्दिली अगाडि बढ्छ, एउटा फ्रेन्डसिप भयो भने। तर यदि the moment एकजनाले एकजनालाई अलिकति पेडेस्टलाइज गर्ने बित्तिकै, अलिकति माथि अथवा अलिकति तल राख्ने बित्तिकै त्यहाँ अब केही न केही त्यहाँ बिग्रिँदै जान्छ जस्तो लाग्छ क्या मलाई पनि।
हो, इभन इकोनोमिकल्ली पनि मेरो लागि त किनभने शिल्पी चाहिँ 19 वर्षसम्म आइपुग्दाखेरि धेरै क्राइसिसहरू थियो नि त, कहिलेकाहीँ अब आर्थिक कुरा नै धेरै अप्ठ्यारो थियो यो हलसम्म आइपुग्दा, तर उसको चाहिँ काम नभएको भए चाहिँ सायद धेरै अप्ठ्यारो हुन्थ्यो होला।
एब्सोल्युटली, या, अफकोर्स, या, या, त्यसले स्टेबिलिटी दियो नि त। अनि त्यो त I थिङ्क त्यो हामीले त्यो एक्सेप्ट अक्नोलेज गर्नुपर्छ।
दियो, हो, गर्नुपर्छ, हो।
Definitely, definitely.
अनि के रहेछ त प्रेम?
प्रेम खै दाइ, प्रेम म एकदमै प्रेमिल मान्छे हो जस्तो लाग्छ, लाग्थ्यो पनि, लाग्छ पनि।
कस्तो लाग्छ तिमीलाई?
इमोसनल पनि हो, सेन्सिटिभ पनि हो। मलाई माया गर्न मन लाग्छ, मलाई माया दिन साट्न मन लाग्छ, कतिजनाको माया लाग्छ होइन। माया लागेरै हार्ट ब्रोकन पनि भएको छ होइन। हार्ट ब्रोकन तपाईँ भएको छैन र?
आहा, त्यो त अहिले त्यतिखेर झरामझुरुम भयो, अहिले चाहिँ एउटा ब्युटिफुल मेमोरिज जस्तो, किनभने त्यो सबै क्राइसिसहरूले मैले त अहिले के सोच्न सक्दिनँ भने आकांक्षा, अब अहिले ठिकठाक छ नि, भोलि समस्या आउँदैन अथवा हार्डवर्क हुँदैन अथवा भन्ने अब मैले छोडिसकेँ, केही न केही तिमी नयाँ च्यालेन्जेसमा मलाई त्यस्तो लाग्छ, म तयार भएर बस्छु अथवा डिफिकल्टिज हुन्छ, त्यसको एउटा लाइफ चाहिँ त्यो कलेक्सन नै हो।
अँ, हो हो हो, ल, अँ, नो नो, या, हो,
अब त्यसलाई कसरी त्यसलाई ब्युटिफाई गर्ने, त्यसबाट ऊर्जा लिने भन्ने त्यो हार्टब्रोकनको त होइन, अब कसैप्रति अलि मोर एट्याचमेन्ट भयो, कसैप्रति क्रस भयो होइन, अनि मैले भने मेरो दोष होइन नि त बाबा।
अँ, या या, भयो, अँ अँ अँ, या या या, अँ, मलाई चाहिँ अहिले चाहिँ मलाई चाहिँ कस्तो एकदमै एउटा हार्ट ब्रेक, केही केही हार्ट ब्रेक्सहरू पछि एउटा अलिकति टाइममा मलाई चाहिँ कस्तो भने आजकल चाहिँ म एकदमै, because हाम्रो नेचर अफ हाम्रो वर्कै उस्तै छ नि, I think we are in very similar positions of like अब directing, working with so many people, यतिजना मान्छे दाइ होइन।
हो
अफकोर्स त्यो कस्तो कहिलेकाहीँ त मलाई त अत्यास लाग्छ कि यतिजना मान्छे जोडिन आइरहेको हुन्छ नि त, अब एज स्टुडेन्ट्स भयो, एज ऊ भयो, इभन कहिलेकाहीँ केही काम छ भनेर भयो, अनि कस्तो नि भित्रबाट चाहिँ you feel responsible, like यतिजना मान्छेबाट यति धेरै आश छ अनि म त केही पनि होइन नि, मैले केही गर्न सक्दिनँ, मैले केही दिन सक्दिनँ भने जस्तो नि।
हो हो
त्यो अट्याचमेन्टले गर्दाखेरि चाहिँ अब चाहिँ मैले यो त एउटा प्रोसेस भइरहने भयो, जबसम्म शिल्पी रहन्छ, जबसम्म कथा घेरा रहन्छ, मान्छे जोडिने प्रक्रिया त रहिरहने भयो नि त होइन, न्यू पिपल होइन। अनि तर how to maintain बाउन्ड्रिज मैले चाहिँ अहिले रिसेन्ट टाइममा सिकेको चाहिँ त्यो हो, माया गर्ने, अलिक परबाट माया गर्ने, अनि त्यो बाउन्ड्रिज क्रिएट गर्ने।
हो हो हो, गाह्रो, गाह्रो कति त एकदमै ठुलो के, त्यो फेरि एक्सपेक्टेसन पनि हो, अनि यत्रो गरियो भन्ने हुन्छ होइन, त्यो धेरै पटक त्यस्तो भएको छ।
अँ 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 अँ
तर अहिले पछिल्लो चरणमा चाहिँ त्यस्तो भयो, मुभ अन हुने हो र यो स्पेस हो सबैको लागि, अनि एउटैमा ट्रान्जिट हो, त्यही भएर ट्रान्जिट गरेको होइन।
हो हो, अँ अँ अँ, म त ट्रान्जिट हो जस्तो लाग्छ कि। हो, अँ अँ, ट्रान्जिटै हामीले
कुमार नगरकोटीको ट्रान्जिट हामीले तिमी र मैले सँगै गर्न मौका पायौँ होइन, मलाई खेलाउन यार नाटक।
पायौँ। होइन, हामीले त्यति बेला हामीले एउटा नाटक गर्ने भन्ने कुरा नि गरिरहेको थियौँ नि, स्ट्रिट कार गर्ने कि भन्ने, त्यो अहिले यहाँ इन्टरभ्यूमा भन्नुपर्छ so that you feel responsible गर्ने भनेर होइन।
हो हो, यस,
अनि तर ट्रान्जिट दाइ I think एकदमै मेमोरेबल भएको थियो मेरो लागि चाहिँ। I think त्यो 3.5 वर्ष जस्तो पछि म कुनै नाटकमा एज अ एक्टर, प्राय मान्छेले के हुँदो रहेछ नि, तपाईँलाई पनि त्यो हुन्छ, भित्री चाहना त तपाईँको एक्टर हुने हो नि त होइन, मेरो पनि।
हो
अनि त्यसपछि त्यो डिरेक्ट गर्नु थालेपछि, म्यानेज गर्नु थालेपछि, थिएटर चलाउनु थालेपछि चाहिँ बिर्सिँदो रहेछ, people forget you are an actor होइन। And then but you remembered के होइन, अनि I am so glad for whatever reason you remembered अथवा Nagarkoti remembered, whoever remembered, it conspired, त्यो एउटा टुगेदर हामी हुनु पायौँ नि त।
हो हो
अनि 3.5 वर्षपछि त्यसरी कति म I think यति खुसी थिएँ क्या त्यो टाइममा, त्यो होल रिहर्सलको बेला हाम्रो यहाँ आउँदा मलाई धेरै ब्युटिफुल मेमोरिज छ कि कुनै एक दिन पनि ल आज चाहिँ रिहर्सल नजाऊँ ए, किनभने म त क्रेभ गर्छु नि त दाइ, लाइक मभन्दा जानेको, मभन्दा मलाई सिकाउन सक्ने, मसँग नलेज साट्न सक्ने मान्छेसँग मैले काम गर्न पाऊँ भन्ने त त्यो त कसको डिजायर हुँदैन र। अनि नेपाल जस्तो ठाउँमा त्यो एकदमै अभाव छ, एब्सोल्युट अभाव छ।
एकदमै कम छ। हो हो,
सो म चाहिँ I feel very lucky त्यो प्ले गर्न पाएकोमा, प्लस विथ मेरो एकदमै मिल्ने साथी, तपाईँको मिल्ने साथी देव होइन, अब हामीसँग शिल्पा बासना पनि थियो।
देव हो,
तर त्यो नाटक एकदमै, नाटक एन्डमा के कस्तो भयो, मान्छेले कतिको रिसिभ गर्यो गरेन होइन, तर प्रोसेस चाहिँ I really enjoyed. I think हामीले फेरि गऱ्यो भने अझै बेटर बनाउन सक्छौँ होला, तर त्यो lovely lovely it was I think.
बेटर हुन्छ। त्यही त, म त कस्तो हुन्छ भने कहिलेकाहीँ यार यति तयार भएर बसेको छु कसैले खेलाउ न यार, किन त्यस्तो हुँदो रहेछ। किन त्यसले चाहिँ मलाई के लाग्छ थिएटरमा चाहिँ डिफ्रेन्ट स्किल चाहिँ आवश्यक छ। जस्तो कहिलेकाहीँ लाइटमा बस्दा एक्टिङलाई पनि हेल्प हुन्छ, एज एन एक्टर काम गर्दा त्यसले डिरेक्टरको रूपमा पनि हेल्प गर्छ।
हो हो
यो त टोटल रूपमा एक्सपिरियन्स हुन्छ नि त, एउटै काम गरिरहेको छु भन्ने हुँदैन।
हो
अनि अर्को त्यो तिम्रो त्यो प्लेकै चोइसमा चाहिँ नि म अझै किन मेरो रुचि चाहिँ क्राफ्टमा हो कि होइन, हामीले किनभने कथा कसरी भन्ने भन्ने हो नि त।
या हो हो हो
जस्तो अब हामीले सिनेमाको कथाको कुरा पनि, नाटकको कथा भन्ने तरिकामा पनि, किनभने अलि किनभने मार्जिनलाइज कम्युनिटीहरूको स्वर पनि आइरहेको हुनाले एक खालको टेक्स्ट पनि आइरहेछ, तर कथा भन्ने तरिका कस्तो लागिरहेछ तिमीलाई नेपाली नाटकमा?
हो हो अँ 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 अब एकदमै यो भास्ट कुरा हुन्छ होइन। अब यसो यताउति घुमिफिरी हेर्दाखेरि चाहिँ मलाई चाहिँ के हुन्छ नि, कथा भन्ने तरिका भन्दा नि मैले मेरो लागि what a good play that works for me होइन, मेरो लागि चाहिँ मार्कर त्यो अरू कसैको लागि नहुन सक्छ नि। त्यसले चाहिँ मलाई इमोसनली र इन्टलेक्चुअली त्यसले मलाई कनेक्ट गर्नु पर्यो होइन। कुनै कुनै नाटक कस्तो भएको छ भने तपाईँलाई पनि त्यो डेफिनेटली भएको छ, हेरुन्जेल के गरेको छ के गरे जस्तो यहाँसम्म आउँदै नआउने के, हार्टसम्म आउँदै नआउने, सबै चिज ठिक छ जस्तो लाग्ने, तर के मिलिरहेको छैन के मिलिरहेको छैन, त्यो त्यहीँ सक्यो कि त्यो स्टेजबाट अडियन्ससम्म ट्रान्सफरै हुँदैन। जब कि beautiful thing about black box theatre भनेको त त्यो ट्रान्सफरेन्स हो नि त।
हो हो।
तर प्राय नाटकहरू चाहिँ त्यहीँ नै सीमित भएर सकिन्छ, अनि हामी चाहिँ खालि एज अ अडियन्स चाहिँ के भयो यो भने जस्तो एक्सपिरियन्सले धेरै डिसपोइन्टेड पनि गराइरहेको हुन्छ नि हामीलाई कहिलेकाहीँ। अनि मेरो लागि चाहिँ शैलीमा चाहिँ I think त्यो नयाँपन, त्यो एउटा एक्सपेरिमेन्ट गर्ने रिस्क टेकिङ चाहिँ म एकदमै अप्रिसिएट गर्छु। त्यो चाहिँ एकदमै त्यसको निडेड छ। बरु maybe it will not work होइन, मेबी केही समयको लागि त्यसले काम गर्दैन होला अथवा त्यो मासमा जाँदैन होला, तर त्यसले नै एउटा रिफ्रेसिङ चिज ल्याउँछ नि त। त्यो गर्न चाहिँ अलिकति धेरैजना कलाकारहरू हामी डराइरहेछौँ जस्तो लाग्छ। अनि भेरी फ्यु प्र्याक्टिसेसहरू भएको छ। अनि अफकोर्स I think त्यो लस्ट एन्ड फाउन्डमा नि मैले त्यो trying of that newness specially राइटिङमा चाहिँ मैले एकदमै अप्रिसिएट गरेको हो कि मैले डेफिनेटली त्यो लाग्छ। अनि मलाई चाहिँ त्यो मिस हुन्छ, त्यो हुनु पर्यो। अनि अल्सो कति कुरामा चाहिँ हामीले जस्तै अब मुद्दाकै नाटकहरू पनि भइरहेछ नि त, नभएको होइन नि त, सोसल इस्युजहरूको, जातीयताको कुराहरूको नाटकहरू हुन्छ होइन, अब लैङ्गिक कुराहरूको नाटकहरू हुन्छ होइन, तर कस्तो सर्फेसियल लाग्ने के, एकदमै सतही, अनि त्यो भित्र लेभलबाट त्यो पैतालाबाट बुझेर गरिरहेको भन्दा पनि ए यो यसमा गऱ्यो भने चाहिँ यो कुल हुन्छ, यो गरिदिउँ, यो अहिले माग यो छ भनेको चाहिँ त्यो भयो भने चाहिँ नमजा आउने। अनि त्यो चाहिँ ठ्याक्क छुट्याउन सक्ने हुँदो रहेछ कि त्यो जेन्युन not genuine. मलाई चाहिँ त्यस्तो एक्सपिरियन्स भइरहेछ। अनि मैले काम गर्दा चाहिँ सकेसम्म त्यो मिस्टेक्स नगरौँ, सकेसम्म अनेस्ट, सकेसम्म अनेस्ट, सकेसम्म अनेस्ट, सकेसम्म एकदमै जटिल कुराहरू पनि केलाएर पस्किन सकौँ भन्ने चाहिँ मेरो चाहना हुन्छ। तपाईँलाई के हुन्छ? तपाईँलाई चाहिँ एज अ डिरेक्टर काम गर्दाखेरि what is your intention? मैले काम गर्दाखेरि चाहिँ के चाहिँ अडियन्ससम्म पुगोस् भन्ने चाहना हुन्छ? अलिकति तपाईँको प्रोसेसको बारेमा भन्नु न एज अ डिरेक्टर।
मेरो चाहिँ खासमा त्यसको टोटालिटीमा तिमीसँग मिल्छ, जस्तो कि खासमा एभ्री क्रिएसन is political मेरो लागि चाहिँ, तर पोलिटिकल भएर होइन, तर मैले त केही लेख्न चाहन्छु, म केही कुरा भन्न चाहन्छु, त्यो भन्दाखेरि चाहिँ म बाँचेको समाजबाट म भाग्नै सक्दिनँ कि होइन।
अँ अँ
अब अहिले गर्मी भइरहेछ होइन, यहाँ एसी छैन होइन, यो क्राइसिस हो नि त।
अँ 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 हो
अनि मैले प्ले लेखेँ भने मैले कोही क्यारेक्टरसँग छ भने त्यो आउँछ कि होइन।
आउँछ आउँछ, yes yes
अनि यो त पोलिटिकल हो नि त होइन। काठमाडौँमा थिएटर यसरी गरिराख्दाखेरि चाहिँ अहिले पनि त्यो सङ्कट छ नि त होइन।
yeah yeah
अनि मेरो लागि चाहिँ त्यो जस्तो फर इक्जाम्पल कहिलेकाहीँ मलाई कुरा आउँछ, तैँले महिलाको कथा भनिस् भनेर, अनि महिलाको कथा म किन भन्दिनँ? मेरो आमा जो चाहिँ 17जनालाई चाहिँ म बच्चामा हुँदा खाना बनाउनुहुन्थ्यो, मेरो काकीहरूको जर्नी मैले देखेको छ, मेरो हजुरआमा होइन, अनि मेरो माइजूहरू वरिपरि बिचमा बसेको छु होइन।
yeah अँ अँ अँ
म त त्यो सबै देखेको छु नि त, त्यो क्राइसिस।
अँ अँ या
मैले महिलाको कथा भनिनँ भने कसले भन्छ?
अँ या अँ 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 अफकोर्स
म डिजर्भ गर्छु भन्ने लाग्छ कि होइन। त्यो अनि त्यो चाहिँ कस्तो हो भने त म त्यो एक्सपिरियन्सबाट आएको हो नि त।
अँ
तर त्यो एक्सपिरियन्स त मैले त्यसको फुटनोटमा लेख्ने होइन, त्यो त मेरो मैले भन्दा अथवा मैले लेख्दा अथवा मेरो काममा देखिने हो नि त।
अँ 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 हो
अनि जस्तो कास्टको कुरा पनि, जस्तो कास्ट, रिलिजन, क्लास होइन, कलर मेरो लागि एकदमै इम्पोर्टेन्ट छ कि, किनभने मेरो मसँगै बसेको साथी चाहिँ त्यो कुराले सप्रेस छ भने म कसरी खुसी हुन सक्छु होइन।
अँ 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 डेफिनेटली
त्यो मेरो कुरा हो, मैले उसको लागि लेखेकै होइन कि, त्यो त म अनकम्फर्टेबल, मेरो छिमेकमा चाहिँ अर्को मान्छेलाई कास्टको कारणले डोमिनेट गरिरहेछ, अनि म त रातभरि निदाउँदिनँ, अनि मेरो त्यो एन्जाइटीलाई किल गर्न त मैले फाल्नुपर्छ भनेपछि मैले फाल्ने हो भने त त्यो दर्शक दीर्घामा बसेको मान्छेले त्यसलाई हेर्ने दृष्टिकोण चेन्ज हुनु पर्यो।
होइन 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 अँ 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 हो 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 चेन्ज हुन्छ, या अँ
अनि होइन, अनि मेरो त मैले भनेकै हो, तर मिडियम फरक भयो, मैले भाषण गरेर भनिनँ।
अँ अँ हो हो हो
त्यो भएर डेफिनेटली अडियन्सले त्यो विषयमा कन्भर्सेसन गरोस् भन्ने नै हो।
हो अँ
इभन उसलाई चित्त बुझ्दैन भने भनोस्।
डेफिनेट। I think आर्टिस्टको चाहिँ हामी एउटा फेजमा गइसकेपछि के हो भने हामीले त्यो चिजहरू भन्ने हो, अनि अफकोर्स because हामीसँग त्यो मिडियम छ, त्यो भोइस छ भन्ने हो। तर पछिल्लो समय चाहिँ what I realize is privilege check गर्दै पनि गर्ने अनि भन्दै पनि गर्ने हो के। अनि कति कुराहरू because even you and I are sitting here, हामी डिफ्रेन्ट एरियाजबाट केही सर्टन प्रिभिलेजबाट त आउँछौँ नि त, तपाईँ आफ्नो किसिमले, म आफ्नो किसिमले होइन, compare to a lot of people in the community होइन, अर इभन थिएटरकै धेरै सहपाठी साथीहरूसँग।
हो हो हो
तर एट the same time हामीले त्यो रेस्पोन्सिबिलिटीलाई हामीले अहमताको रूपमा लिएको छौँ कि हामीले त्यसलाई एउटा गहिरो जिम्मेवारीको रूपमा लिएको छौँ, त्यसमा एकदमै डिपेन्ड गर्छ। एन्ड पर्सेप्सन, त्यही चिज we are showing, but in what perception we are showing चाहिँ it really matters रहेछ क्या।
हो हो। यो अलि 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 सिधै भन्दाखेरि मेरो पनि चासोको विषय हो। जस्तो कि मैले चाहिँ म अहिले चाहिँ मानौँ न मने झाँगड एकजना दाई हुनुहुन्छ, उहाँको आफ्नै छ मेरो गाउँ छेउमा, तर मने झाँगडको बारेमा चाहिँ कविता लेख्थिनँ क्या मैले।
अँ
अब त्यो चाहिँ मच मोर मेनिपुलेटिङ जस्तो लाग्छ कि त्यो मैले चाहिँ, त्यही भएर मैले किन छानेको त अर्बान स्टोरी भनेको मसँग ठोकिराख्ने मान्छेहरूको चाहिँ म होइन, किन काहीँ न काहीँ समहाउ त्यसको धरातल मिल्छ।
अँ yes absolutely, yeah
अब अहिले कस्तो हुन्छ नि, एउटा लोकेसनमा बसिरहेछ, अब अन्यथा अर्थ नलागोस्, तर अमेरिकामा बसेको छ, अर्कै लाइफ बाँचिरहेछ, उसलाई चाहिँ त्यो नोस्टाल्जियाले के गर्छ भने अब तराईको कुनै माइनोरिटीको लेख्छ कि त्यहाँ अनगिन्ती कुराहरू छन् जसले भन्नुपर्ने छ, आफ्नै लोकेसनमाथि च्यालेन्ज गर्नु छ कि हामीले, त्यो चाहिँ मेरो लागि इम्पोर्टेन्ट कुरा हो।
अँ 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 हजुर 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 हो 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 होइन, मलाई नि एकदमै लाग्छ। I think त्यो सन्दर्भमा जस्तै यदि सबैभन्दा अब थिएटरमा चाहिँ समहाउ अलिअलि भयो नि हामीले प्र्याक्टिस गर्न ट्राई गरिरहेछौँ नि त, अर्बन स्टोरिजहरू अथवा एडाप्टेसनकै भरमा होस् अथवा यसरी नयाँ नाटक लेख्ने प्रयासमै भरमा होस्, तर फिल्ममा चाहिँ त्यो अझै पनि आएको छैन कि। मलाई त अर्बन स्टोरिजहरू, अर्बन भन्ने बित्तिकै दिल धडक्ने दो अथवा एकदमै जिन्दगी ना मिलेगी दोबारा भने होइन नि त, फिल्ममा त त्यो कहिले आउने हो त्यो भने जस्तो लाग्ने कि, कस्तो त्यो अनसिनै कि त्यो एउटा सर्टन एउटा middle class, upper middle class अथवा लोवर मिडल क्लासको त्यो एउटा काठमाडौँको कुराहरू अथवा इभन लाइक अलिकति मेट्रोपोलिटन सिटिजको कुराहरू, त्यो त कतै छैन जस्तो के त्यो हुन्छ नि फिल्ममा के स्पेसली।
कस्तो भयो भने, जस्तो के भयो भने म चाहिँ यहाँ समहाउ जस्तो अब रेस्टुरेन्ट जान्छु, साथीभाइहरूसँग मुभी हेर्न जान्छु, अथवा अहिले आफ्नो इकोनोमिकल स्ट्याटस अनुसार सहरमा उपलब्ध सुविधाहरू भोग गरेर जिन्दगीलाई बेटर बनाउन खोजिरहेको छु नि।
अँ अँ
अब नाटक गर्ने बेलामा चाहिँ म हजुरबाको कथा खोज्छु कि,
अँ त्यही त भने Why can't we draw from our own life, होइन?
yes.
अनि त्यो ड्रइङ फ्रम ओन लाइफ भन्दै गर्दाखेरि चाहिँ ठ्याक्क मैले मेरो लाइफको एकदमै ठुलो के भन्छ माइल स्टोन चाहिँ मैले त्यही प्राइभेट is political नाटक हो, जहाँ चाहिँ हामीले 2019मा गरेको, 6 वर्ष भयो त्यो नाटक। अनि धेरै कारणले अब धेरैजनालाई जो जसले हेर्नु भएको छ, थाहा पाउनु भएको छ, मलाई चिन्ने पनि प्रायः त्यही नाटकले चिन्नु हुँदो रहेछ। अनि त्यो नाटक चाहिँ त्यसरी एउटा मान्छेहरूको भोगाई सुन्दै होइन, मेरो लागि त्यो अगेन त्यो काहीँ पनि कुनै पनि हिसाबले यो म पोलिटिकल फेमिनिस्ट एकदमै खतरनाक रेडिकल नाटक बनाउँछु भनेर त सोचेकै होइन नि।
बाह्र भएन।
I am hanging out with these women, अनि यो वुमेनको कथाहरू छ, अनि म किन अमेरिकन नाटक मात्रैबाट बरो गर्ने, यहीँबाट ट्राई गरौँ न भनेर बनाउँदाखेरि चाहिँ के भइदियो भने अब अप्रिसिएट गर्ने मान्छेहरूले चाहिँ गर्यो।
हो
अनि I remember एक दुईवटा कमेन्ट्स लाइक कस्तो डक्यु ड्रामा जस्तो, अथवा यो त धेरै एङ्ग्री भयो, यति धेरै छ र हाम्रो समाजमा भाइलेन्स, त्यो नेपालकै अथवा एकदमै सबै रियल स्टोरिजमा आधारित थियो कि त्यो। अनि त्यो एकदमै रियल भयो भने मान्छेलाई त अनकम्फर्टेबल हुँदो रहेछ।
हो, त्यो त मलाई लाग्छ एक किसिमको त्यो इम्प्याक्ट हो जस्तो लाग्छ।
अँ
त्यो चाहिँ त्यसमा उसले केही अर्कै तरिकाले बोल्छ नि त, होइन?
अँ अँ अँ
किनभने त्यो अनकम्फर्टेबल भएपछि त्यसले त्यो उसले चाहिँ कुनै न कुनै रूपमा प्रतिक्रिया दिन्छ।
अँ
त्यो प्रतिक्रिया चाहिँ अब मलाई लाग्छ त्यसको कज हो, होइन?
अँ हो
जस्तो यो नाटक विमोक्ष गर्दाखेरि पनि धेरै डिबेट भयो, होइन?
अँ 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 जस्तै फर इक्जाम्पल एउटा कुनै अँ
इन्ट्रेस्टिङ डिबेट भयो। दुईवटा भन्छु। एउटा चाहिँ केही साथीहरूले चाहिँ बाहुन भएर कसरी तिमीले लेख्यौ भने, अनि मैले भने बाहुन कसरी, मेरो घिमिरे थर हुँदैमा बाहुन भएँ।
अँ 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 या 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 या
अब त्यो पनि ओभरसी गरे जस्तो भयो नि त, होइन? अचानक बाहुन भनेर, किनभने थाहा नै छैन मेरो त, कि त मेरो बिहेभले भन्नु पर्यो त बाहुन होस् भनेर, नाक हेरेरै भन्ने हो भने नि अब अर्कै भयो।
अँ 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 अँ
अनि अर्को चाहिँ के आएको थियो भने ठुलो ग्याङले त मैले पुरानो समयको कथा लेख्नुभयो, हामी कहाँ त यस्तो छँदै छैन नि, होइन?
अँ अँ
अब मेरो घरमा यस्तो गर्न दिन्छौँ भनेको म स्पेस दिइराखेको छु, म लेटिङ भनेको।
अँ अँ दिइराखेको छु, अलाउिङ, लेटिङ।
अनि मैले भने तपाईँ को हो दिने, नलिनुहोस् न, अर्काको स्पेस नलिनुहोस् पो भनेको।
अँ अँ अँ
अनि त्यो त्यस्तो फरक खालको पनि छ।
हो हो डेफिनेटली।
अनि मैले अलि एक्साइटमेन्ट भयो है।
अँ होइन, भन्नु न, भन्नु अनि।
जस्तो त्यो स्टोरिजमा चाहिँ एउटा ठुलो डिस्कोर्स हुनु आवश्यक छ जस्तो लाग्छ कि यो आइडेन्टिटी क्राइसिसमा चाहिँ हामी मुभमेन्टमा छौँ नि त, त्यो मुभमेन्टको बेला कल्चर के हो भन्ने डिफाइन गर्नुपर्छ जस्तो लाग्छ कि आर्टले।
अँ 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 ओके ओके
जस्तो कल्चर भनेको चाहिँ यति त्यो युनेस्कोले डिफाइन गरेको 100 वर्ष पुरानो होइन हिस्टोरिकल एरिया होइन कि कल्चर चाहिँ डिफ्रेन्ट डाइमेन्सनमा आउँछ।
होइन। अँ अँ
हामी एडप्ट त भएको होइन, डिफ्रेन्ट किन ग्लोबलाइज सहित हामीले लाउने लुगाहरू, फेरि पनि हामी लोकल छौँ कि।
या छ अँ अँ
मलाई त्यस्तो मैले खाने कफी खाने तरिका होइन, हामीले खाना खाने तरिका, अनि हामीले यो मिस गरिरहेको छौँ आधुनिक रङ्गमञ्चमा जस्तो लाग्छ कि।
अँ या या या
अनि भने कल्चर भनेपछि अब तिमीलाई कल्चरली देखाउन मैले चाहिँ कुर्ता सुरुवालै लगाइदिनु पऱ्यो क्या स्टेजमा, त्यो स्टिल you bring हो कि समथिङ तिम्रो हाउभाउमा अहिलेको सोसाइटीको कल्चर अति आवश्यक छ।
होइन, हो, स्टिरियोटाइप्स, या या अँ अँ
अनि कसैले यो डिस्कोर्स नै हुन आवश्यक छ। मेरो एकदमै ठुलो पोइन्ट हो कि नेपाली फिल्म र नेपाली थिएटरको फेस के हो भनेर खोजिरहेको छ कि।
एब्सोल्युटली अँ अँ हो
पहिला यहाँभित्र काम गर न, फेसमा लस्ट नहो भनेको।
अँ न हो अँ या हो त्यही त त्यही त अँ अँ हामी त्यसलाई अपनाउन चाहँदैनौँ कि we know what it is, it is what we look like होइन।
Already we have our face के, हामीसँग फेस छ, हामी देखिने बित्तिकै नेपाली फेस हो क्या त्यो।
तर हामीलाई चाहिँ के फियर छ भने अब त्यो आफैले आफूलाई एक्सेप्ट नगरे जस्तो कि कतिजना हामी आफूले आफूलाई एक्सेप्ट गरिरहेको छैनौँ, अनि नगरेपछि त्यो हामीले त्यो अटमोस्ट अनेस्टी, त्यो एटमोस्ट एक्सेप्टेन्स पछि न त एउटा लेभलको राइटिङ, एउटा लेभलको क्रिएसन आउँछ नि त होइन। अनि त्यसमै त्यो आइडेन्टिटीमै अल्झिरहेको छ। मलाई कसैले अब मलाई नै पनि तिम्रो घर कहाँ हो भन्यो भने म हाम्रो अफकोर्स फर्स्ट आन्सर त अब नेपाल, काठमाडौँ, वाटएभर हुन्छ होइन। तर त्यो होइन कि मेरो घर कतिवटा ठाउँ छ कि म जहाँ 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 मैले ज्ञान आर्जन गरेँ, म जहाँ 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 म आफू हुन पाएँ, त्यो सबै मेरो घर हो क्या।
मुभ
अनि त्यो लेभलमा चाहिँ हामी अनि हरेक ठाउँको चिज छ क्या मसँग, मेरो एक्सेन्ट एउटा साउन्ड गर्छ, म एउटा किसिमको देखिन्छु।
हो
अब जस्तै फर इक्जाम्पल अब एक्टर हो नि त होइन, अब मलाई देख्दाखेरि के भनिदिन्छ भने मान्छेहरूले तिमीले त गाउँको रोल गर्दैन होला, गर्न सक्दैन होला भन्ठान्छ होइन।
हो मान्छे
अनि तर ट्राई नै गरेको छैन, के हो गाउँको रोल भनेको भन्नाले होला। अनि त्यो त मान्छेले काम गर्ने हो नि त, त्यो त चिजहरू होइन, त्यो कामै नगरिकन एउटा बक्समा राखिदिने के।
हो हो,
अनि त्यो बक्समा राख्ने प्रचलन, स्टिरियोटाइपमा जाने प्रचलन होइन, कहिले ब्रेक हुने होला भन्ने चाहिँ मलाई एकदमै I am anticipating के।
होइन यसमा त काम गर्नै पर्छ होला। जस्तो मानौँ न मोडर्न अब जस्तो अर्बान एरियामा चाहिँ सहरमा बसेको युवा युवतीको प्रेम कथा देखायौँ अरे हामीले, ओके फिल्ममा अब कसरी देखाउने त, कल्चरल बनाउँदाखेरि होइन।
अँ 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 अँ
अब त्यो त यति धेरै त्यो मिक्स भइसक्यो, उसले सिनेमा पनि हेरेको छ अनि काहीँ काहीँ अलिअलि ट्राभल पनि गरेको होला होइन, धेरै ग्लोबल उसले फिक्सनमा पढेको होला होइन।
राइट अँ या अँ ग्लोबल भइसक्यो।
उसले हिजो जसरी उस प्रस्ताव गर्थ्यो, जसरी उसले उसलाई चाहिँ प्रेज गर्थ्यो, वे अफ लाइफमा चेन्ज भइसक्यो होला।
अँ
अब त्यसले त्यो नै हो हाम्रो कल्चर, त्यो मिक्स भएको।
या या ओ
तर यो ल्यायो भने चाहिँ यसले नयाँपन दिन्छ होला जस्तो।
या। अनि त्यो चाहिँ मान्छेहरूले रिलेट गर्न सक्ने भयो कि अडियन्सहरू।
हो
I think हामीले यदि फेरि एउटा रिजोइन गराउन अथवा इन्ट्रेस्ट फेरि उजागरण गर्ने हो भने चाहिँ हामीले उनीहरूको त्यो मनस्थिति चाहिँ एकदमै बुझ्न जरुरी छ। या
हो हो, अलि सिरियस भयो है गफ।
अँ अँ अब
अहिले के छ तिम्रो मतलब दैनिकी?
ए म खास गरी म अलिक टाइम अगाडि म एउटा फिल्ममा एडी गर्न गएँ नि त होइन, अनि मलाई चाहिँ त्यति
मलाई झन् शङ्का लागिरहेको थियो, काटेँ तिमी अलि धेरै फिल्ममा कुदिरहेको थियौ बिचमा।
अँ त्यो चाहिँ कुदेको कारण चाहिँ के हो भने दाइ, मैले अलिकति थिएटरबाट एस्केप गर्न खोजेँ। अब अनेस्टली भन्नुपर्दा यो इन्टरभ्यूमा त आइहाल्छ, तर मलाई भन्न केही अप्ठ्यारो छैन। मलाई चाहिँ थिएटर वाक्क लाएर यसो ब्रेक लिउँ जस्तो भएको थियो। अनि म त्यही चरणमा अलिकति न्यू पिपल, न्यू फ्रेस एनर्जीसँग काम गरौँ कि to come back to theatre. Theatre त जहिले मेरो भूमि, मेरो घर, मेरो आत्मा सबै यही त हो होइन। तर अलिकति मलाई एकदमै टायर्ड अथवा एकदमै म मन मरेको जस्तो महसुस भइरहेको थियो। अनि ठ्याक्क एउटा फिल्ममा मैले कोच गर्ने र एडी गर्ने मौका पाएँ। अनि एकदमै इन्ट्रेस्टिङ स्टोरी थियो। अनि हाम्रो अविनाश विक्रम शाहको फिल्म अनि एलिफेन्ट्स इन the फग भन्ने। सो त्यसमा मैले लामो टाइम काम गर्नु पाएँ। अनि त्यो अर्कै किसिमले मलाई एनर्जी दियो कि त्यसले। अनि त्यसपछि अब राजागञ्ज अनि मा पनि मैले मार्केटिङमा यसो सघाएँ थोरै। अनि तर त्यही हो, मलाई चाहिँ इभेन्चुअली तपाईँलाई नि मन छ, I know film बनाउन मन छ नि त होइन।
हो हो
अनि त्यो चाहिँ मेरो एउटा लोभ पनि हो टु लर्न। अब यसो पछाडि बसेर हामीले प्रोडक्सन हाउस त चलाएको छौँ, हामीले प्लेजहरू प्रड्युस गरेको छौँ, तर फिल्म प्रोडक्सन चाहिँ what does it take भन्ने मेरो लर्निङको लोभ थियो। अनि मैले के सोचेको थिएँ भने म यो वर्ष म नाटकै बनाउँदैन, म नाटक गर्दा नि गर्दिनँ, म बनाउँदा नि बनाउँदिनँ। मलाई त्यति साह्रो फ्रस्ट्रेसन भएको थियो कि, तर फ्रस्ट्रेसन हुँदो रहेछ। अनि एकछिन अब खाली भयो नि, अब त्यो अनि पढ्छु नि त म कति किताबहरू, प्लेजहरू पढिरहेको हुन्छ। त्यो हरेक play, oh my God, play पढेर दिमागमा पढ्ने बित्तिकै उतार्न पाए हुन्थ्यो जस्तो लाग्ने कि कुनै कुनै नाटक त त्यस्तो मन खाने हुन्छ नि त।
हो हो
अनि त्यही चरणमा पढ्दै गर्दाखेरि चाहिँ 4-5वटा प्लेजहरू मैले पढेँ कि यो टाइममा।
ए
अनि एउटा चाहिँ मलाई अति नै अति नै यो त कस्तो ब्युटिफुल भनेर अनि मैले त्यो एड्याप्ट गरेँ।
ए
अनि त्यसको अङ्ग्रेजी नाम चाहिँ छ, तर नेपालीमा चाहिँ म त्यसलाई सिकरुम। सिकरुम भनेको चाहिँ सानो बेलामा तपाईँहरूको स्कुलमा थियो कि थिएन, हाम्रो स्कुलमा चाहिँ बच्चाहरू बिरामी भएपछि जाने एउटा नर्सको कोठा हुन्छ के, त्यस्तो थियो के।
ए हो, हाम्रो त कहाँ हेल्प, गाउँमै हेल्प पोस्ट नभएको ठाउँमा। अब
त्यो कति स्कुलहरूमा हुँदो रहेछ, कहाँ चाहिँ के भन्दो रहेछ होइन, तर त्यहाँ चाहिँ अब केही हुँदैन त्यो कोठामा, खालि एउटा सानो खाट जस्तो अथवा कहिलेकाहीँ त मेच मात्रै।
ए
तर त्यहाँ चाहिँ एस्केप गर्न जान्थ्यो कि बच्चाहरू, लाइक ठग्न, पी क्लास ठग्न, क्लास ठग्न।
ए ओके, हाम्रो चाहिँ बाँसघारी पछि जान्थ्यो नि, स्कुलको छेउमा बाँसघारी थियो, अनि लुक्नु पऱ्यो भने चाहिँ उता जाने।
सो अहिले कौशीको 7औं एनिभर्सरी छ, असार 6 गते।
ए ओके, नाइस नाइस, गुड,
अनि त्यसको लागि चाहिँ सिकरुम बनाइरहेको छौँ, एकदम मिनिमली, तर एकदम मुटु छुने नाटक छ, राम्रो छ।
खुसी लाग्यो त्यसको लागि बधाई। अनि त्यो फिल्मको कुरा गरेँ, त्यही हो, फिल्मको चाहिँ फिल्म गर्ने मन छ, तिमीले पनि मैले देखिरहेको छु, डर लागेको के भने गर्ने चाहिँ हो, तर अब यहाँ त पुरै खोसेरै लान्छ नि त मान्छे।
पोचिङ पोचिङ म अँ अँ
अनि त्यो भएर किनभने यो फेरि यहाँ निड छ, जस्तो मैले पनि गर्ने भनेको हामीले त एउटा स्क्रिप्टमा काम गरेर नगरले कास्ट सास्ट गरिसकी म पुरै लन्च हुन लागेको होइन
अँ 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 लन्च एक्टिङ करियर होइन।
भनेको। अनि तर विभिन्न कारणले चाहिँ भएन, गर्न त हो, तर मलाई कस्तो फिल हुन्छ भने गर्ने हो, यहाँ साथीहरू पनि शिल्पीको साथीहरू पनि सबै कुरेर बसेको छ होइन, तर नाटकमा यति धेरै गर्नु छ यार होइन।
या
अब जस्तो मैले भने ओके फिल्म त गर्ने, तर यो नाटक होइन, जस्तो मलाई एकदमै यो नाटकमा चाहिँ यहीँ टिमभित्रै गर्ने मन थियो कि होइन।
हो राइट
अब पवित्रा खड्का, सुमित भण्डारी, गोविन्द ओली, सुहाना उनीहरू।
हो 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 प्लस यो कति टाइमदेखि यो कलाकारहरूले एकदम मलाई चाहिँ शिल्पीको यो तपाईँले जो जसको नाम लिनुभयो अनि अरू कलाकारहरू अब म ट्रान्जिटको बेलामा मैले भेटेँ नि, यति मेहनत गरेर यति टाइमदेखि कस्तो सेल्फ डिसिप्लिन सेल्फ मोटिभेटेड लाग्छ कि। अनि of course it's a teaching पनि होइन, तर हामी यहाँ आउँदाखेरि आफै पढिरहेको हुने, त्यो आफै लर्न गर्न खोज्ने एउटा हुटुटी, एउटा हङ्गर के। अनि मलाई चाहिँ अनि पाउनुपर्छ त अवसर त, of course like who is working should get opportunity चाहिँ म चाहिँ त्यसमा चाहिँ एकदमै त्यो सोसलिस्ट पर्सपेक्टिभवाला छु अनि एकदमै म त्यसमा विश्वास गर्छु क्या I think.
अनि यहीँ फर्स्ट टाइम म डिस्क्लोज गर्छु, किनभने यो प्ले चाहिँ फर्चुनेटली अहिले चाहिँ हामी बिचमा यो काम गर्दा गर्दै चाहिँ एउटा फेस्टिभलमा चाहिँ छानियो कि फ्रेङ्कफर्टमा।
अँ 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 ए ओके, नाइस
अनि हामी टोली नै त्यो एक्सपिरियन्स पनि इम्पोर्टेन्ट हो।
नाइस।
अनि हामी चाहिँ आज भन्ने मैले
आज यो खुलासा जनतालाई भनिदिनु भयो, Amazing amazing.
भन्यो। अनि त्यो होल मलाई चाहिँ जहिले पनि त्यो जर्नी जो टिममा काम गरिरहेको हामी साथीहरू फ्यामिली जस्तो भएर रहेको हुनाले अनि यो एउटा एक महिना हामी यो नाटक उता हुन्छौँ।
ओके अँ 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 त्यहाँ लामै देखाउने हो कि फ्यु सोज?
त्यसपछि हो यस्तो छ, त्यहाँ चाहिँ त्यो फेस्टिभलमा 2 सो, तर मेरो धेरै साथीहरू उता भएको हुनाले अरू के छ भनेको अनि डिफ्रेन्ट सिटिजमा चाहिँ उनीहरू रेडी भएर अनि होस्ट गरेर मिल्छ, उनीहरू तयार भएर पुरै उनीहरूले त उता ट्रेलर सेलर फालिवरी मैले यहाँ लुकाइरहेको छु अलि यो सकौँ भनेर
अँ जान मिल्छ, होस्ट गर्न मिल्छ। ओ लभली। अँ अँ होइन त्यो भयो भने त होइन, त्यो त्यस्तो कुराले त एकदमै लाइक ह्याप्पिनेस दिन्छ नि, किनभने त्यो चाहिँ it's not just about शिल्पी होइन, दो I know हाम्रो नेपाली थिएटर इन्डस्ट्री धेरैवटा कुराले एकदमै विभाजित, एकदमै टर्ब्युलेन्ट छ होइन, हो छ, अब त के छ होइन, तर at the same time genuine एफर्ट्सहरू चाहिँ अप्रिसिएट गर्न मन लाग्छ नि राम्रो कामहरू हुँदाखेरि त्यो कुराहरू।
भनिदिएको
And it's like oh wow, like त्यो आफूले पनि अस्पायर गर्ने कुरा हो नि त त्यो, ए त्यो भइरहेको छ त हामी it's possible to reach there भन्ने।
हो
समस्याहरू छैन चाहिँ भन्न मिल्दैन, किनभने समस्याहरू छ, तर समस्या अरू कारणहरूले छ, विभिन्न कारणहरूले छ।
हो
त्यो सबै चिजलाई नेपाली थिएटर चाहिँ यस्तो खालि एकदमै छरपष्ट छ भनेर मान्छेले टुच्च भनिदिन्छ, तर किन छ चाहिँ nobody wants to talk about नि त, किन छलाई is a different conversation नि त।
नभन्छ हो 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 त्यो राम्रो भनेको तिमीले, मतलब किनभने त्यसले चाहिँ एउटा संस्थाले गरेको देखिए पनि ओभरअल त्यसमा इम्प्याक्ट हुन्छ।
त्यही हो। अँ
जस्तो कि अब मैले किन तिमीलाई फिल्मको कुरा गरेको भने होइन, त्यो त गर्ने नै हो, विज्ञापन खेले भयो, रेडियो नाटक खेले भयो, आर्टिकल किताब लेखे भयो, फिल्म बनायो।
अँ अँ
अहिलेको टाइममा चाहिँ मलाई अलिकति डर चाहिँ के हो भन्दाखेरि थोरै परिपक्वता आएको मान्छे त्यो होइन, 8-10 वर्ष काम गरेको मान्छेको खाँचो छ क्या यहाँ होइन।
छ
अनि त्यसपछि त्यो मेच्योरिटी भएपछि उता पनि खाँचो छ, अनि उता गइहाल्छ होइन।
छ
अब यहाँ
गइहाल्छ।
अनि मलाई यसो अनि कुनै प्लेमा कास्ट गर्न लाग्यो, म त फिल्ममा छु होइन, मलाई भने यो त फेरि अर्कोतिर यो त फैली चाहिँ राखेको छ।
अँ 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 अँ
जस्तो अब यहाँ काठमाडौँमा पनि थिएटरहरू बन्यो होइन, यसको विभिन्न कारणले गर्दा क्राइसिस त छ, तर काम गर्ने ठाउँहरू त बनिरहेको छ।
अँ अँ या
जस्तो पोखरामा अनुसारले त्यत्रो खर्च होइन जाइङ गरेको त्यो त हाम्रो लागि पनि हो नि त होइन, समथिङ होइन।
या ओ my God, अस्ति भिजिट गरेको थिएँ। या हो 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 हो।
अब जस्तो हामी नै शिल्पी नै उता दुःख गरेर पूर्वमा बनाइरहेको, तिमी त त्यहाँ गएको थियौ नि, त्यसको कुरा गर्नु पर्दैन।
अँ त्यहाँ पनि गएँ गएँ गएँ, ब्युटिफुल पऱ्यो नि पऱ्यो, के के कुरा गर होइन। त्यो ठ्याक्क त्यही टाइममा म पहिला अनुप सरको त्यही अस्ति बनिरहेको हंसध्वनि पनि गएँ होइन, यस्तो अमेज्ड होइन। मलाई चाहिँ के भयो भने प्राइड र वरी एउटैचोटि आयो के। Pride to oh my God to be, I want to perform on the stage, I want to make a play for this stage भन्ने प्राइड, अनि वरी लाइक कसले चलाउँछ यो होइन एउटा टाइम पछि भन्ने साँच्चीकै अनेस्टली हुन्छ नि, त्यो दुइटैले चाहिँ मलाई ओभरवेल्म गरिरहेको थियो।
हो हो,
तर इमोसनलै भइरहेको थिएँ म, कस्तो लेभलमा सोचेको। I think एसियामै त्यतिको एकदम रेयरली छ होइन।
रेयरली छ।
अनि त्यहाँ पनि गएँ, सुन्दर हरेचाइ पनि गएँ होइन, कस्तो पिसफुल ठाउँ, कस्तो सुकुन ठाउँ होइन।
सुन्दर रहेछ।
अनि मलाई चाहिँ त्यही हो कि त्यो एक्जिक्युसन चाहिँ हामीले कन्सिस्टेन्ट निरन्तर रूपमा अभ्यास गर्न त्यो ठाउँहरूमा गर्न पाए त कति रमाइलो हो नि त। तर त्यो एभ्रिथिङ is Kathmandu centric, सबै चिज डिसेन्ट्रलाइज अझै पनि भइसकेको छैन नि त।
हो हो,
अनि मलाई चाहिँ त्यो सुन्दर छ, त्यहाँ गर्न पाए हुन्थ्यो, त्यसको लागि रिसोर्सेस छ त हामीसँग, त्यसको लागि हामीसँग म्यान पावर छ त, त्यसको फ्युचर के हुन्छ भन्ने चाहिँ त्यो मनमा चाहिँ लागिरहने के दाइ।
हो हो, धेरै क्राइसिस छ, तर अब त्यही एउटा हुटुटी छ।
अँ
र सबभन्दा एकदमै कस्तो हुन्छ भने हामी त वर्षमा कम्तीमा दुईचोटि ट्राभल गर्छौँ नि त मुक्त रङ्गमञ्च भनेर।
अँ अँ
अब म यहीँबाट भन्न चाहन्छु, म किनभने पटक पटक भनेको पनि छु, जस्तो सडक नाटक होइन के अब, किनभने हाम्रो कस्तो भने यो हामीले थिएटरको कुरा गर्ने बित्तिकै पोलिटिकल भइहाल्छ क्या।
अँ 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 अँ
किन हुन्छ भने सडक नाटक एकस्टिक स्पेसमा गर्ने हो, हाम्रो यो चान्चुने कुरा होइन, होइन?
हो हो होइन होइन
तपाईँको हिस्टोरिकल एरियालाई एकस्टिक बनाउन सकेको छैन, होइन?
अँ छैन
जहाँ भने हो, होइन? म त कस्तो सोध्छु भने तिमी त अब साइकोलोजिस्ट हो होइन, मनोविज्ञानको विद्यार्थी हो, काठमाडौँमा अथवा सहरमा मान्छे कसरी बाँचिरहेछ यति नोइज पोल्युसनमा, होइन? त्यही पनि नेपालीहरू त वीर नै हो यार, होइन?
अँ अँ
नभए अरू जस्तो मलाई के भइरहेछ भन्ने थाहा छैन, त्यो भएर दङ्गै हिँडिरहेछ।
थाहा छ। अँ दङ्गै इन्डिफरेन्स सबैभन्दा। I think Nepali people are happiest because यति इन्डिफरेन्ट छ उनीहरूलाई, यदि के भइरहेछ भने थाहा हुने हो भने त पागल हुन्थ्यो।
10वटा कुरा भएपछि अहिले यहाँ बाफ्रे मलाई त यो पनि रहेछ यो पनि। अनि त्यो जब हाम्रो सोसियल हेल्थको कुरामा चाहिँ स्पेसको कुरा पनि आउँछ र थिएटर एउटा इम्पोर्टेन्ट कुरा हो कि कमसेकम त्यस्तो ठाउँ खोजे छैन, चोकमा काहीँ गर्ने त चान्स नै छैन, कुनै आफ्नो विचार पुर्याउने ठाउँ त छैन छैन, 10वटा कुराले चाहिँ ओभरल्याप गरेको छ होइन।
अँ अँ छैन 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 छैन
अनि त्यस्तो ठाउँ खोजेर कमसेकम मान्छेलाई एकछिन एक डेढ घन्टा चाहिँ काम आनन्दको ठाउँमा जानु, अब यो कुरा त ठुलो कुरा होला नि त होइन।
डेफिनेटली डेफिनेटली। अँ हो
मानौँ घरबाट अफिससम्म आइराख्दाखेरि चाहिँ यति आतङ्क नोइजको हुन्थेन भने उसको क्रिएसन अर्को लेभलमा हुन्थ्यो होला, त्यो डक्टरले आफ्नो बिरामीलाई फरक तरिकाले ट्रिटमेन्ट गर्थ्यो होला होइन।
अँ हो हो हो
एउटा पत्रकारले लेख्ने स्टोरीको ठहराव राइटिङ अर्को हुन्थ्यो जस्तो लाग्छ है।
अँ अँ होइन, यो ठ्याक्क तपाईँले भनेको कुरा हो होइन, but at the same time मलाई के पनि लाग्छ भने चाहिँ अब हामीले तपाईँले भन्यो हामी झन् अभावमा हामी थ्राइभ गर्ने किसिमको कल्चर मान्छेहरू हो नि त, नेपाली मान्छेहरू भनौँ अथवा आर्टिस्टहरू भनौँ, झन् त्यहाँ एडभर्सिटी छ अनि झन् हामीलाई त्यो एडभर्सिटीलाई झन् हामीलाई चिरेर काम गर्दा चाहिँ हामी के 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 निकालेर हुन्छ।
म एकदमै धेरै सोध्छु कि यसको विषयमा।
म जब when we go to Europe, अमेरिकाहरूतिर theatre हेऱ्यो भने यो यतिको फन्डिङको, यो यतिको फन्डिङको थिएटरमा क्या पानी पारिदिएर हुन्छ, के गरिदिएर हुन्छ, मान्छे उडी उडी होइन।
हो, डुङ्गा ल्याइरहेछ, सिप ल्याइरहेछ,
अनि त्यहाँ बस्यो यत्रो सानो महसुस गर्यो, अनि त्यहाँको हाम्रो अक्वेन्टेन्सहरूले भन्ने कि तिमीहरू किन, why do you need to feel small, तिमीहरू त यतिमा पनि you're creating magic
change गरौँ न उनीहरूलाई यहाँले
होइन, तिमीहरू होइन। अनि होइन उनीहरूको एन्डाउमेन्ट रे, आर्ट ग्रान्ट रे, यो ग्रान्ट रे, त्यो ग्रान्ट रे, they are doing so much होइन।
हामी त
अनि कुनै कुनै प्ले त यति झुर पनि हुन्छ नि, झुर प्ले हेरेको छ नि तपाईँले विदेशमा, रिच झुर प्लेजहरू, अनि के यो त म त दिमाग खराब हुने कि यति पैसा छ यिनीहरूसँग अनि हामी के गरिरहेछ नि, तर त्यसमै यति स्मलमा पनि हामीले ट्राई गरिरहेछ, त्यो नै हाम्रो आर्टिस्टिक चिनारी हो।
सुपर सुपर। मैले हम्बल्ली केही साथीहरूलाई चाहिँ भन्छु कि यहाँ चाहिँ, तर त्यस्तो गरेर होइन, रिसाएर होइन कि, तर कहिलेकाहीँ कुरा हुन्छ नि त, जस्तो हिजो पनि पानी पर्यो, गर्मी हुन्छ, जेनेरेटर, त्यो क्राउड फन्डिङको कुरा निकाल है जस्तो मैले के भने, यो यति पनि अहिले काठमाडौँमा हेर्न पाउनु चाहिँ प्रिभिलेज हो।
अँ अँ हाम्रोमा जेनेरेटर छैन। अँ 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 ओ अँ प्रिभिलेज हो।
मतलब यो सबै ठाउँ जसरी प्यारालाली 3-4वटा थिएटरमा चलिरहेको छ, त्यो एम्बियन्स स्पेस छ नि त।
अँ अनि मोस्टली सबै प्राइभेट रन इनिसिएटिभ्स हो नि त, एउटा मान्छेहरू सर्टन प्यासनेट पिपलहरू नै अलिकति ल त सेनाइल भएरै बनाएको चिजहरू हो।
हो हो।
अनि
फेरि संसारभरि सब्सिडिज बेगर थिएटर चाहिँ, किनभने यो त एउटा प्ले 10 ठाउँमा हुँदैन नि त एकैचोटि, म्युजिक जस्तो बुक्स जस्तो जाँदैन।
हुँदैन या हो
संसारभरि नै मैले पढ्दा त्यहाँ म रोयल थिएटरमा डेनमार्क गएर अनि सोधेँ, ग्रान्ड छ, अनि 1400 सिट क्यापेसिटीको थिएटर हो। अनि मैले पुरै भरिभराउ छ, कति कमाउँछौ तिमीहरूले महिना भनेर। उनीहरूले चाहिँ के भन्यो नि, त्यो टिकट मनीकोले चाहिँ प्रोडक्सन
10%। त्यही हो क्या।
अनि किनभने यो चाहिँ यो अर्कै जिनिस हो, अनि यो क्रिएटिभ स्पेस हो, सबै आर्टलाई एउटै खालको बजारको मापमले हेर्न मिल्दैन होइन।
या या गर्दैन, मिल्दैन।
त्यो चाहिँ सहरले ओन गर्ने हो।
या अँ त्यही त।
एउटा पार्क बनायो भने ल टुँडी खेल बनाएर के फाइदा भयो? त्यहाँ चाहिँ सुपर मार्केट बनाएको भए त राज्यलाई भाडा आउँथ्यो होइन, किन चाहियो त टुँडी खेल खुला?
अँ हो हो अँ अँ अँ
चाहिन त के भने त्यो खुम्च्याउँदा खुम्च्याउँदा यत्रो बनाइसक्यो होइन। चाहिन त काठमाडौँलाई कम्तीमा त्यस्तो 20वटा टुँडी खेल चाहिने हो होइन।
एब्सोल्युटली होइन। हामी चाहिँ कस्तो भने हामी यति धेरै चिटेड छौँ फ्रम the government होइन, फ्रम हाम्रो अब एउटा यो संस्थागत रूपमा होइन, एउटा राजनीतिक रूपमा यति धेरै चिटेड छौँ कि हामीलाई त्यो चिटिङ पनि हामीलाई नर्मल भइसक्यो कि, साधारण भइसक्यो कि। अस्ति एक दिन बत्ती गयो एउटा हाम्रो भर्खर रिसेन्टली एउटा वायुपङ्खी बफेलो भन्ने एकदमै इन्ट्रेस्टिङ रमाइलो सो भएको थियो। अनि त्यो सोको एक दिन चाहिँ त्यो चाहिँ सबै मेनली के भयो भने त्यो चाहिँ प्रोजेक्सनहरू, लाइटहरू त्यो बढी युज थियो कि त्यसमा चाहिँ। सो त्यो चाहिँ बत्ती गए पनि अदरवाइज कौसीमा चाहिँ हामीले 20वटा नाटकमा मेबी एक दिन 15 मिनटको लागि बत्ती जान्छ होला। अनि अहिलेसम्म चाहिँ हामी के भनेर बसिरहेको थियो भने त्यो 15 मिनट त हाम्रो नेपाली अडियन्सले बुझिदिन्छ नि त, त्यसले फर्गिभ गरिदिन्छ, त्यो 15 मिनटको लागि 8 लाख खर्च गर्ने जेनेरेटरमा भनेर अहिलेसम्म त्यो अभोइड गरिरहेको थिएन। अनि त्यो नाटक चाहिँ it was heavily dependent on projection के, प्रोजेक्सन, भोइस ओभर्स होइन, अनि त्यसको स्ट्रेन्थै त्यो थियो कि। अनि एक दिन बत्ती गयो अनि आउने ठेगान छैन, त्यो पनि लोड सेडिङको केही स्केड्युल पनि छैन, केही पनि छैन। अनि गयो अनि त्यो दिन 70जना अडियन्स आएको दिन थियो कि फेरि है। अनि 70जना अडियन्सलाई हामी सबैले रिफन्ड गरेर पठाउनु पर्यो, रिफन्ड गरेर पठायौँ। यो भन्छु क्या म किनभने यो एकदम इम्पोर्टेन्ट छ। अनि त्यसपछि कतिजनाले चाहिँ हामी भोलिको सो आउँछौँ भनेर टिकटै लिएर जानुभयो, कतिजनाले चाहिँ रिफन्ड माग्नुभयो। एकदमै डिप्रेसिङ भयो त्यो दिन त। मलाई त त्यो खाना खान नि मन लागेन, सुत्न नि मन लागेन होइन, किनभने कस्तो त्यो, किनभने त्यो उनीहरूलाई कम्प्रोमाइज गरेर देखाउन नि मिलेन, किनभने सबै हेभिली डिपेन्डेन्ट अन टेक्नोलोजी थियो। अनि बेलुका चाहिँ मैले एज अ अपोलोजी मैले साथीहरूले we apologize for this भनेर लेख्यो होइन। अनि मलाई एकजना साथीले भने कि हामी किन अपोलोजाइज गरिरह हो, like it's a thing apologize, तर अपोलो तर यो त government should be shameful for this. हामी प्रिपेयर्ड भए त हामी नाटकै गर्दैन थियो नि, थाहा भएको भए त हामी नाटकै गर्दैन थियो नि, स्केड्युलमा भए त हामी मेबी त्यही अनुसारले नेभिगेट गर्थ्यौँ नि त, थाहै छैन कति बेला बत्ती जानु थाहा छैन, अनि हामी त्यसलाई चाहिँ एक्सेप्ट गरेर हामी अपोलोजाइज गर्नुपर्ने भन्ने कुरा पनि पर्सपेक्टिभ एउटा त्यसरी आयो। Of course as a theatre त हामीले त्यो गऱ्यौँ। अनि अँ त भन्ने त्यो एउटा हो त नि जस्तो के, त्यो जस्ट जे जे छ त्यसमा चाहिँ हामी चाहिँ एडजस्ट गर्दै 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 जानुपर्ने के।
हो, म जस्तो भने नाटकको क्वालिटीमा पनि हामीले त भनेको छौँ नि त, नाटकमाथि प्रश्न गर, हामीले गरेको कामप्रति हामी जवाफदेही छौँ, अडियन्स हामी सुन्छौँ।
अँ अँ अँ
अब हामी जिम्मेवारै नभएको कुरामा हामी कसरी जवाफदेही हुने कि?
अँ एक्ज्याक्टली क्या।
हामीले गरिरहेको क्रिएसनप्रति हामी उत्तरदायी छौँ, हामी आन्सर गर्छौँ अथवा सुन्छौँ होइन।
अँ अँ
तर राज्यले चाहिँ सुन्दैन क्या फेरि होइन।
अँ अँ
एकजना पोलिटिकल लिडर आएर उहाँले चाहिँ नाटकमा मजाले कमेन्ट गर्न पाउनुहुन्छ, तर उहाँको काममा चाहिँ हामीले कमेन्ट गर्न पाउँदैनौँ क्या।
अँ अँ पाउँदैन पाउँदैन
उहाँहरूले हाम्रो नाटक अथवा सेन्सर पनि गर्न पाउनुहुन्छ।
पाउँदैन। अँ अँ
अब हेर्नु, इभन म त अलिक धेरै पोलिटिकल भयो होला, किनभने हाम्रो सिस्टम यति करप्ट भयो कि तिमीले ट्राफिक लाइन चाहिँ मिच्यौ भने तिमीले फाइन तिर्यौ, तर राज्यले एक वर्षमा बनाउँछु भनेको योजना 5 वर्षमा नबनाउँदा कसले थालेको त्यसले पनिसमेन्ट पाउँदैन क्या।
अँ अँ एक्ज्याक्टली एक्ज्याक्टली
यो के भन्छ ललेसनेसको कुरामा त्यसले गर्दा चाहिँ यङ जेनेरेसनको जुन सम्भावनाहरू छ उनीहरूले धेरै दिन सक्थ्यो होला होइन।
एकदम ललेसनेस। अँ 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 त्यो फ्रस्ट्रेसन, हेन्स लाइक अब के कपेसिटी भएर पनि what to do in Nepal भन्ने कारण यही त हो नि।
हो
अनि किन मलाई एभ्री टाइम, मलाई अहिले पनि एभ्री मन्थ जस्तो एकचोटि क्वेसन हुन्छ कि म किन फिर्ता आएँ भनेर कि। अनि मलाई त्यो त्यसरी सोच्नु मन छैन नि त दाइ होइन, हामीलाई सोच्नु मन छैन।
हो हो
त्यो कति चिज त इम्प्याक्टफुल त लाग्छ नि, हामीले हाम्रो कामको थोरै भए पनि 2जनामा, 3जनामा, 5जनामा त्यो इम्प्याक्ट त हामीले मूल्याङ्कन गरेको छौँ नि त। अनि त्यसको लागि बस्न मन लाग्छ, त्यसले निम्त्याउने हामीप्रतिको एउटा जिम्मेवारी बोध, एउटा फिलिङले त हामीलाई ड्राइभ गरिरहेछ नि।
हो
But at the same time कहिलेकाहीँ यस्तोरी खस्तिन्छ, वाट्स the point हुन्न क्या।
हो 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 हो।
धेरै कुरा आयो है, मलाई तिमीसँग गफ गर्दा एकदमै मजा आयो यार। यो सेतो पार्टी कन्भर्सेसनलाई धेरै धेरै धन्यवाद है।
अति अति। यही कन्भर्सेसन मार्फत चाहिँ अब नयाँ अडियन्सेसहरू आउनुहुन्छ भन्ने मलाई एकदमै, किनभने भ्युवर्सहरूले चाहिँ first of all like Lost and Found हेर्न आउनुहोस् र नाटकको बारेमा पनि अझै थाहा पाउनुहुन्छ कि नाटक अझै पनि मान्छेहरूलाई थाहा छैन नि, नाटक भनेको के हो थाहै छैन, फिल्म जस्तो हो।
थाहा छैन साँच्चै, एउटै हुन्छ, एकै दिन हरेक दिन बेग्लै हुन्छ भन्ने पनि हुन्छ होइन।
अनि सायद मेबी यो टक कसैले हेर्नुभयो भने एकजनाले पनि ओ let me go होइन हेरौँ भन्यो भने त्यो त धेरै अफकोर्स एकदम खुसी लाग्यो दाइ गफ गरेर।
हो, हाम्रो लागि त धेरै ठुलो उत्साह हुन्छ। Thank you आकांक्षा होइन।
Thank you so much.
अब तिम्रो नयाँ नाटक हेर्न आतुर छु र डेफिनेटली फेरि, किनभने हाम्रो चाहना त फरक फरक थिएटरमा काम गरेको साथीहरूसँग जोइन्टली काम गर्ने हो नि त।
हो अनि सुन होइन
फेरि अर्को नेक्स्ट प्रोजेक्टमा हामी सँगै हुन सक्छौँ है, गर्नै पर्छ।
होइन, गर्नै पर्छ दाइ, गर्ने नै त्यही हो जिन्दगीमा।
Street car name desire.
Street car named Desire.
Thank you है, अब नाटकको लागि तयारीमा जानुपर्छ।
Thank you, thank you दाइ। ओके, अल the best तपाईँलाई पनि।
Thank you, thank you, bye.
Thank you. हस्।